जय श्रीमन्नारायण।
जय श्रीमन्नारायण।
हरि ओम। श्रीमते रामानुजाय नमः।
श्रीमते नारायणाय नमः।
श्रीराम नारायण देवदेवं श्रीकृष्ण नारायण विश्वदेवं श्री विष्णु नारायण भक्तदेवं हृद्देवदेवं सततं स्मरामः। हृद्देवदेवं सततं स्मरामः।
हृद्देवदेवं सततं स्मरामि।
ॐ श्री शैलेशदया पात्रं
पात्रं देवत्यादिगुणार्णवं
देवत्यादिगुणार्णवम्।
यतीन्द्र प्रवणं वन्दे रङ्गदामातरं मुनिं।
यतीन्द्रप्रणवं वन्दे रङ्गदामातरं मुनिं।
लक्ष्मीनाथ समारम्भां
नाथयामुनमध्यमाम् अस्मदाचार्यपर्यन्तं वन्दे गुरुपरम्पराम्।
अस्मदाचार्यपर्यन्तां वन्दे गुरुपरम्पराम्। यो नित्यमच्युतपदाम्बुजयुग्मरुक्म व्यामोहतस्तदितराणि तृणाय मेने।
यो नित्यमच्युतपदाम्बुजयुग्मरुग्मो व्यामोहतस्तदितराणि तृणाय मेने।
अस्मद्गुरोर्भगवतोऽस्य दयैकसिन्धो रामानुजस्य चरणौ शरणं प्रपद्ये।
गुरोर्भगवतोऽस्य दयैकसिन्धो रामानुजस्य चरणौ शरणं प्रपद्ये। पदभृङ्गं कौशिकाब्धिसचन्द्रं
यतिपतिपदभृङ्गं कौशिकाब्धिसचन्द्रं षट्पदशरदं वादिसिंहार्यभक्तं कमलनयनार्यवैकशिष्यं सकलबुधवरिष्ठं योगिराजं भजामि।
पदशरदं वादिसिंहार्यभक्तं कमलनयनार्यवैकशिष्यं सकलबुधवरिष्ठं योगिराजं भजामि।
ध्यानमूलं गुरोर्मूर्ति पूजामूलं गुरोपदं मन्त्रमूलं गुरोर्वाक्यं मोक्षमूलं गुरुकृपा।
गुरोर्मूर्ति पूजामूलं गुरोपदं मन्त्रमूलं मोक्षमूलं गुरुकृपा।
कृष्णाय वासुदेवाय हरये परमात्मने प्रणतक्लेशनाशाय गोविन्दाय नमो नमः।
कृष्णाय वासुदेवाय हरे परमात्मने क्लेशनाशाय गोविन्दाय नमो नमः।
नारायण
नारायण परं तपः, नारायण परं ज्ञानं, नारायण परागतिः।
नारायण नारायण परं ज्ञानं नारायण परागतिः। ॐ श्री परमात्मने नमः।
परमात्मने नमः।
श्री परमात्मने नमः।
नमः। ओम नमो भगवते वासुदेवाय। श्री शुकोवाच। ते नागराज आमन्त्र्य फलभागेन वासुकीं परिवीय गिरौ तस्मिन् नेत्रम् अब्धिं मुदान्विताः भन्नुहुन्छ। अब किनभने ते तिनीहरूले के गरे, सल्लाह गरे बासुकी नागलाई भने कि फलभागेन वासुकीं, तपाईँलाई फेरि हामी फलको चाहिँ त्यो जो हो परिश्रमको चाहिँ पारिश्रमिक दिन्छौँ हामी, अर्थात् अमृत दिनेछौँ भनेर अब त्यहाँ खुसी पारे। नागराजम आमन्त्र्य, नागका राजा वासुदेवलाई बासुकीलाई आमन्त्र्य भनेको सल्लाह गरेर अनि के गरे त त्यसपछि भने मुदान्विता हर्षले युक्त भएका छँदा ती देवता दानवहरू तस्मिन् गिरौ त्यो पर्वतमा अब अब्धिम नेत्रम त्योलाई चाहिँ परिविय भनेको त्यसलाई लपेटे भनौँ न, बेरेर लुता भनेर अब आरम्भ गरे। कसरी? सुसंयत्ता, एकदम दराबर चाहिँ परिश्रम गरेर हे कुरुद्वह हे राजन अमृतार्थम आरेभिरे, अमृत प्राप्तको लागि आरम्भ गरे। अब त्यस पहिलीबाट के गर्नुभयो भगवान्ले? पुरस्ताद
गुरुबा, यिनीहरूले नि यो पानी भित्रै बसेर ताने कि वारिपारि बसेर ताने देवता दानव?
अब यिनीहरू त अब शक्तिशाली थिए नि त,
पानी भित्रै बसे।
भित्रै बसे। शक्तिशालीलाई त अब जे गर्थे, हामी जस्ता हौँ भने डुबेर बितिन्थ्यो होला उनीहरू। अब
काहीँ काहीँ चाहिँ वारिपारि बसेर ताने।
वरिपरि बसे कोही अब
होइन, त्यो समुद्रमा वारिपारि हुँदा त नि त्यत्रो त आपत पर्छ कि जस्तो लागेर नि।
होइन।
डुब्ने कुरै आएन नि, ज्वाइँ गएर ससुरालमा बसिरहेछन्, डुब्ने त डुब्ने के हाल्छ नि।
अनि हो, त्यस्तै त भएको हो नि त। अब त्यहाँ के भयो भने आर्यभिरे अमृतार्थम भयो। हरि भगवान्ले चाहिँ के गर्नुभयो त? पुरस्कार पहिलीबाट के गर्नुहुन्छ देवताहरूलाई? ए यसो है भनेर कुछ कुछ पूर्वम पहिले चाहिँ हरिले के गर्नुभयो भने जगृहे पक्रिनु भयो। कतापट्टि? अब देवा अभवन, अब देवताहरू पनि तथा अभवन भगवान् जहाँ हुनुहुन्छ त्यतै भगवान्ले रूप धारण गरिहाल्नु भयो नि त्यहाँ। अब न ऐच्छन्, तिनीहरूले इच्छा गरेनन्, कसले? दैत्यपत या किन? महापुरुष चेष्टितम, भगवान्को चेष्टालाई कसले जानुन् र के गर्न थालेको थियो भगवान्ले त्यो त कसलाई पत्ता र। महापुरुष चेष्टितम विचार कसले? चेष्टितम भनेको विचार, विचारितम।
यो हरि पुरस्तात् शब्दको अर्थ चाहिँ मुखम जगृहे रहेछ।
पुरस्तान, पुरस्तान तल्लोमा भन्छ। अब यहाँ के भयो? न ऐच्छन्, इच्छा गरेन है कसले? दैत्यपतय। महापुरुष चेष्टितम के जान्न थिए? वयम न गृह्णीम पुच्छम अमङ्गलम अङ्गम अहे अमङ्गलम अच्छम, त्यस्तो चाहिँ अमङ्गल पुच्छर हामी समाउँछौँ? ए त्यसो हो के त, हामी त सिरैपट्टि भने उनीहरूले। भगवान्की माया,
लाटा नै।
भगवान्की माया यहाँ भनिहाल्यो नि त। अब के भन्दैछ त भन्दा महापुरुष चेष्टितम के जान्न थियो त? भगवान्को चेष्टा कसले जान्ने? तर उनीहरूले हामी पुच्छर चाहिँ पट्टि छुँदैनौँ, अमङ्गल हो। त्यताबाट क्या हो क्या हो नि, पिसाब गरिदियो भने
उताबाट विषय उकालिदियो भने चाहिँ के?
त्यो त कहाँ थाहा पाएर
त्यो थाहा पाएन भने दिशा पिसाब मात्रै सम्झ्यो।
त्यही पिसाब मात्रै।
हिसाब चाहिँ गर्दैन।
अब त्यस्तो भयो। के भने त उनीहरूले अब यहाँ भन्दैछन्, स्वाध्याय श्रुत सम्पन्ना प्रख्याता जन्म कर्म भी, के हामी कश्यपका छोरा हुन? हाम्रा बुबा ब्राह्मण होइनन्? के अध्ययन गरेका थिएन? वेद अध्ययन थिएन? ए सुनेका त छौँ नि हामीले, जानेको छ। जन्म कर्म भी प्रख्याता, हामी कस्ता हौँ भन्न थाले। यति अब यस्तो प्रकारले दैत्यहरूले त अब त्यहाँ बसे पो टुक्रुकै, कहाँको त्यो स्थितान बसे, गर्दैनौँ हामी। अनि पुरुषोत्तम भगवान् विलोक्य देखेर अब दैत्यहरू अब त्यसो गरे। तुष्णिम त अब चुप्प लागेर अनि स्मयमान अलिकति चाहिँ हाँसेर अनि के गर्नुभयो त? अग्रिम जग विसृज्य, ए अग्रिम ए के भन्नुभयो? अग्रिम पुच्छम विसृज्य अग्रिम जग्राह, पुच्छर चाहिँ छाडिदिनु भयो र अगाडि आएर सामर अमरै सह इति सामर,
होइन, अग्र्यम चाहिँ विसृज्य पुच्छम चाहिँ जग्राह।
पुच्छम जग्राह होइन, भगवान् त गरेनन् नि त पुच्छर त अब ए होइन, पुच्छर समाए, पुच्छर समाए, अगाडि चाहिँ उनीहरूलाई छाड्दे, अगाडि चाहिँ उनीहरूलाई छाड्दे।
अब पुच्छर को लाग्नु फेरि? हो, भगवान् सहित देवताले पुच्छर समाउनु।
अनि अग्रिम
भगवानले पनि यो बासुकीको पुछरै समाएको हुनाले गाईको पुछर पनि समाउने गरे हो।
होइन, त्यो गाईको र त्यसमा त बेग्लै छ नि त, गाईको र त्यसको त्यो त
यहाँ अहिले दान दिइहाल्नु।
गाईको पनि पुछरै समातिन्छ।
यहाँ आजैदेखि गौदान सुरु हुन्छ।
फरक भयो। अब यहाँ यस्तो भयो। अनि अब के भयो त? अब ती त्यस्तो प्रकारले अब कृतस्थान, अब कृत क्या हो? कृतस्थान विभाग आहा, आफ्नो आफ्नो स्थान पक्रे नि त। अब यतापट्टि पुच्छर समाउनु भयो भगवान्का देवताहरू सहित भएर। अब त्यो यो भगवान् भन्ने पनि जानेन नि हौ, त्यहाँ त के र अब को हो को देउतै जस्तो छ, अनि के भयो? हो त्यस्तो भयो नि त। अनि त्यहाँबाट कश्यप नन्दनाः एवं, अब यस्ता प्रकारले त्यही कश्यप नन्दनाः तिनीहरू अनि परमयत्ताः एकदम ऊ लागेर के भने उत्साहित भएर भनौँ, यत्ता यति प्रयत्न गरेर मजाले समाए अब त्यो। अनि ममन्थो अब पयोनिधिम अमृतार्थम ममन्थो, अब त्यो नदीलाई अब नदी मन्थन गर्न लागे अमृत पाउँछौँ भनेर खुसीले। यतापट्टि मध्यमाने ऋणभे सोद्री आधारो ह्यपोविशद अपोविशद अविशद, अब ध्रियमाणोपि बलिवीर गौरवाद पाण्डुनन्दन, हे पाण्डुनन्दन, हे राजन, गौरवाद भनेको त्यो एकदम गह थियो नि त। अब त्यो सानो कहाँ थियो र? अद्रिको आधार चाहिँ के भयो त? अनाधार, आधार भएन, जलमा अब माथिबाट उ गर्नु थियो। अनि मध्यमाने अर्णवे सती अपह हि अभिसत प्रवेश, डुब्न लाग्यो। अनि फेरि यतापट्टि बलिवीर द्रियमाण अपि, बलिया बलिया थिए नि, तर उनीहरूले चाहिँ उचाल्न खोजे, तर त्यो पर्वत किन उचालिन्थ्यो? अनि गयो, अब डुब्न लाग्यो। अब त्यतिखेर के गरे त ती देवता, ती दानवहरू? त्यही सुनिर्विन्न मनस, खिन्न मन भएर परिम्लान मुखश्रिय, मुख चाहिँ अत्यन्त मलिन हुँदै हुँदै आफ्नो मुखको चाहिँ ऐश्वर्य भनौँ अत्यन्त खिन्न भयो, अँध्यारो मुख लगाए। अनि सपौरुषे नष्टे सती, आफ्नो पुरुषार्थ नष्ट भए छँदामा अब के भयो त भन्दा अति बलियसा दैवेन। अब त्यो दैव भनेको त्यस्तो अत्यन्त बलशाली दैव, अब दैवले त्यस्तो नष्ट भयो। अब आसन त्यस्ता भएर निराश भए। अब त्यतिखेर के गर्नुभयो भगवान्ले? अब यिनीहरू बसे, काम त गर्नै परेको छ, नगरी हुँदैन। विलोक्य देखेर भगवान् विघ्नेश विधिम तत् ईश्वर, भगवान्ले पनि विचार गर्नुभयो। विघ्नेश विधि भनेको चाहिँ दैवको विधि त अब के गर्नु, यस्तै हो भन्ने जानेर भगवान्को आफ्नै विचार गर्नुहुन्थ्यो। दुरन्त वीर्य, अब भगवान्को पराक्रम कति र अब त्यस्ता प्रकारका दुर्बोध कसले जान्न थियो भगवान्को पराक्रम। अभितथा अभिसन्धि, भगवान्को चाहिँ व्यर्थ छैन। अभिसन्धि भनेको छलफल, सन्धि भनेको चाहिँ विचार। भगवान्को विचार कहाँ त्यो वितथ हुन्छ? अब असत्य छैन, भगवान्को प्रतिज्ञा भनौँ अभिसन्धि, प्रतिज्ञा त्यस्तो वितथ हुँदैन भगवान्को। अनि भगवान्ले काच्छपम महत् अद्भुतम वपुः कृत्वा, कछुवाको ठुलो रूप अद्भुत त्यस्तो धारण गरेर अनि के गर्नुभयो? तोयम प्रविश्य, त्यो जलमा प्रवेश गरेर गिरिम उज्जहार, त्यो गिरीलाई उठाउनु भयो कछुवाको रूप धारण गरेर। अब कस्तो प्रकारको भयो त हुनुभयो? तम उत्थितम वीक्ष्य कुलाचलम पुनः, अब तिनीहरूले मथन गर्ने त बसेका थिए, पुनः फेरि आहो उठेछ उठेछ, यी माथि नै उठ्दै आयो। कुलाचलम त्यो के जान्दथे र? कुलाचलम समुत्थितम वीक्ष्य, फेरि डुबेको पनि उँभो आएको देखेर समुत्थिता उठे है। अब तिनीहरू सुर असुर सुरासुरा निर्मथितुम, अब मथन गर्नुको लागि अनि त्यहाँ त्यस्तो प्रकारले गर्न लागे। अब फेरि उद्योग। त्यतिखेर भगवान्ले के गर्नुभयो? अब स लक्ष्य योजना पृष्ठेन, अब प्रस्तारिणा, लक्ष्य योजना प्रस्तारिणा, 1 लाख योजनको ठुलो विस्तार हुनुभयो। त्यो पृष्ठेन त्यस्तो पिठौँ बनाइदिनु भयो भगवान्ले। अनि दधार त्यसलाई धारण गर्नुभयो त्यहाँ माथि चाहिँ। अनि त्यो मन्दराचल पर्वत भयो। अनि त्यसो गरेपछि के भयो त भन्दा अपर महान अपरदीप इव, अब ठुलो अर्कै पो द्वीप हो कि, कोही द्वीप पो यहाँ उठो कि भनेर, जम्मु द्वीपै हो कि, प्लक्ष द्वीपै हो कि, सालमली पो हो कि इत्यादि ठुलो त्यस्तो अपर महान द्वीप इव, द्वीप जस्तो भएर अनि त्यो रह्यो। अब यतापट्टि सुरासुरेन्द्र भुजवीर्य वेपितम परिभ्रमन्तम गिरिमङ्ग पृष्ठत बिभ्रत तदावर्तन मादि कच्छपो मेनेङ्ग कन्नुयनम प्रमेय। सुर असुरहरूले भुज वीर्य व्यपितम, अब त्यस्ता प्रकारको हातले पराक्रमले व्यपितम युक्त भएर अनि त्यो त्यस्तो गाएर फेरि त्यो के भयो? पृष्ठत गिरिम अङ्ग हे राजन, पृष्ठत गिरिम परिभ्रमन्तम, आफ्नो पछाडि त्यो घुमाउन लागे तिनीहरूले। विव्रत भगवान् त्यस्तो रूप धारण गर्नुभयो। कस्तो गर्नुभयो? तथा आवर्तन आदि कच्छप, अब घुम्न लाग्यो। त्यस्तो प्रकारले चाहिँ विव्रत रूप धारण गरेर त्यो घुम्न लाग्दा भगवान्ले कस्तो ठान्नुभयो भने अप्रमेय, अब गणना गरि नसक्ने भगवान्, अकल्पनीय भगवान्को गुण बल पौरुष इत्यादि अकल्पनीय। अङ्ग कण्डुयनम मेने, अब उहाँलाई त चिलाए जस्तो भयो, चिलाएको अलिअलि मेट्यो अब भने जस्तै भएर आनन्द भयो भगवान्लाई। किनभने कन्डु यहाँ विघर्षणे अङ्ग कन्डु यानम जुटन हो मेने त्यस्तो ठान्नुभयो भगवान्ले। अब त्यस पछाडि के भयो त? तथासुरान आविष दासुरेण रूपेण तेषां बलवीर्य मिरैन उद्दीपैन देवगणाश्च विष्णुर दैवेन नागेन्द्र मभूत रूप। किनभने भगवान अब उनीहरू त थकाइमा परे, अब यिनीहरूले पक्कै सक्दैनन् भनेर भगवान्ले के गर्नुभयो भने आसुरेण रूपेण असुरलाई जस्तो चाहिन्थ्यो, जस्तो उनीहरूको पहिलेको चाहिँ उत्साह हुन्थ्यो, जस्तो बल थियो, त्यस्तै प्रकारले भगवान्ले बढाइदिनु भयो आफ्नो रूपले तिनीहरूलाई तेज बल वीर्य वीर्यम इरयन तेसाम, यसो गरेर रूपेण आविषद त्यस्तै प्रवेश गराइदिनु भयो त्यतापट्टि। अब यतापट्टि देवगणाश्च देवतागणहरूलाई पनि बल वीर्य इरयन बल वीर्यम इरयन यस्तो गरेर अनि के गर्नुभयो उद्दीपैन त्यस्तै प्रकारले प्रकाशित गराउनु भयो भगवान् विष्णु भगवान्ले। अब देवगणान, अब देवगणहरूलाई पनि त्यस्तै रूपले उद्दीपैन भयो विष्णु। अब दैवेन, अब दैव भनौँ न, त्यो दैवेन भनेको उहाँले नि भनौँ न, कसले भनौँ, देवताहरूको चाहिँ दैवेन। नागेन्द्रम भनेको त्यो पर्वतलाई चाहिँ, ए त्यो नागेन्द्रम भनेको चाहिँ त्यो बासुकीलाई
बासुकी
बासुकीलाई
अबोध रूप, बोध होइन अबोध रूप भनेको निद्रित बनाइदिनुमा आनन्द होस् यसलाई भनेर त्यसलाई पनि भरे उछिटेर भाग्ला फेरि उसले चाहिँ यसरी तान्न आउँदी भनेर निद्रित निन्द्रामा मग्न भए जस्तो पो पारिदिनु भयो त भगवान्ले, त्यस्तो त्यो दिनुभयो। त्यसरी अब मथन गर्नु परिरहेछ बिचरालाई, अब ऊ पनि छटपटायो भने त कामै बन्दैन भनेर भगवान्ले त्यस्ता प्रकारले त्यो
अथवा यसलाई यसरी सम्झियो नि भयो। यो असुराणाम आसुरेण भनेको राजसी वृत्तिद्वारा प्रवेश गर्नु भगवान आफै, यतापट्टि देवतामा चाहिँ दैवेन भनेको सात्विक गुणद्वारा र यसलाई चाहिँ अबोध रूप भनेको तामस रूपद्वारा नागमा पनि प्रवेश गर्नुभयो, आफै भगवान प्रवेश गर्नुभयो भनेर।
होइन सबै त्यही यही त भनिहाल्यो नि, बल बिरिम इरयन प्रेरणा गरेर त्यो दिनुभयो। त्यो आसुरी रूपै भयो नि त, उनीहरूको कस्तो थियो पहिले उस्तै गरिदिने, अनि उनीहरूलाई ढोका बनाइदिनु भयो नि त, नभए छान्ने भइगयो।
गुरुबा, यो कच्छप पहिल्यै अवतार भएको थियो कि अथवा कच्छपको अवतार चाहिँ कच्छप चाहिँ पहिल्यै थिए कि वा त भगवान्ले यो सृष्टिमा आदिमै यही कच्छपको अवतार धारण गर्नुभएको?
अब यसो हुन्छ नि, भगवान्ले त त्यतिखेरै हो
84मा चाहिँ पर्थ्यो यो कच्छप पहिला पनि
खोइ, अब त्यही अब जस्तो काम पर्छ भगवान् त त्यस्तै भइजाने हुन् नि।
आवश्यकता अनुसार होला।
विवर्षी रूपाण्य बोध आत्मा क्षमाय क्षमाय भद्राणी भनेर कहाँ लेखेको छ। अब ती साधुन विभर्ती
होइन, उहाँले भनेको चाहिँ यो कछुवा भन्ने प्रजाति त्यहाँभन्दा पहिला थियो कि थिएन भन्न खोज्नुभएको थियो नि, किन थियो नि।
थियो कि थिएन?
ए थियो होला नि त, त्यो अब क्रमैले आउँछ नि घुमेर
कछुवाका रूपमा भगवान चाहिँ आउनु भएको थिएन, अहिले आउनुभयो।
मैले
होइन, मैले भन्न खोजेको चाहिँ कछुवा प्रजाति नै थिएन र भगवान आएदेखि यता चाहिँ कछुवाको प्रजाति पछि आयो।
होइन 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 पहिल्यै थियो, किन थिएन, ब्रह्माको सृष्टिमा थियो नि त।
होइन, थियो थियो।
अब त्यो त ब्रह्माले सृष्टि गरे आइगयो नि।
जलजम नवलक्षकम त आइहाल्यो।
स्थावरम विंशतिर लक्षम जलजम नवलक्षकम। अब होइन होइन हुँदैन।
भाइ यहाँ प्लस भयो कि होला भनेर।
कृमिच रुद्र लक्षण छ, कृमिच रुद्र लक्षण छ, दश लक्षण दुपक्षिण, त्रिंशल लक्षण
प्लस तर विराट रूपमा
लक्षण पशुनाम च
पशूनां च चतुर्लक्षण तु वानराः तत मनुष्यतां प्राप्य पुण्यकर्माणि साधये भनेको
वानराः मनुष्यतां प्राप्त सर्वकर्मणि साधयेत्।
पछि आउँछ नि माछा भइकन पछि फेरि मत्स्य रूपमा आउनु भएको छ
छ।
होइन, भगवानलाई हुँदो रहेछ नि हुन त उहाँ त्यो अब आदि मान्छे आदि सिंह पनि भइजानुभयो हुँदा चाहिँ बा
त।
ए भगवान् त अब जस्तो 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 इच्छा हुन्छ त्यस्तै गर्नुहुन्छ,
त्यस्तै यो चाहिँ लिनुभएछ कि भनेर नि।
आवश्यकता अनुसार।
यो आदि मान्छे र आदि सिंह त्यो चाहिँ त्यति बेलैको कल्पना होला, भगवानको त्यति बेलैको सङ्कल्प भनौँ, कल्पना।
आवश्यकता त्यति बेलै हो, जस्तो काम पर्छ त्यही अनुसारको रूप।
हजुर, होइन,
त्यही खाँचो पर्यो, नभए नहुने भयो के चिज।
अब मायाले त अब
पर्वत थाम्न त कछुवा बाहेक अर्को उपाय पनि थिएन नि त।
थिएन,
त्यो पनि लाख योजनको भएर आउनु भएको छ बिचरा,
भगवान्को त्यही हो नि त। अब त्यस्तै हो।
कत्रो पो हुनुभएछ।
एउटा द्वीप जत्रै भएर आउनु भएको छ।
अब यहाँ भन्नै हुनुहुन्छ, अब अर्कोमा जाउँ। उपर्यकेन्द्रम गिरिराडिवाहिन्यो आक्रम्य हस्तेन सहस्रबाहु तस्थौ दिवि ब्रह्म भवेन्द्र मुख्यै अविष्टवद्भि सुमनोभिवृष्टः भन्यो। यहाँ अब यो के गर्नुभयो भने त्यो गिरिराज अन्य इव त्यस्तै भन्नुभयो। अब सहस्रबाहु भगवान् अर्कै पो हो कि त्यो चाहिँ पर्वत भने जस्तो गरेर भगवान् त्यहाँ बढ्नुभयो। हेर्ने अब के गर्नुभयो, उपरि अब नगेन्द्रम उपरि अगेन्द्रम, अग भनेको पर्वत, रात भनेको त्यही मन्दराचल, त्यसलाई के गर्नुभयो भन्दा हस्तेन आक्रम्य, ऊ पनि बढेर गयो, उँधोबाट उचालिएपछि त ऊ त त्यहाँ नबस्ने परेछ। अनि भगवान्ले आक्रम्य अर्को हातले त्यसलाई उँधै माथिबाट चाहिँ उँधै खिच्नु भएछ नि, उँधो पनि बस्न दिनु भएन, उँभो पनि बढ्न दिनु भएन, दुवैबाट छेउमा।
हजुर, दुवैपट्टिबाट छ।
अनि यहाँ भन, अनि ब्रह्म रुद्रेन्द्र मुख्यै अविष्टुवद्भि भन्यो। अब दिवी, अब भगवान् त आकाशबाट यस्तो गरे, अनि के गरे त तिनीहरूले सुमन अभिवृष्टि पुष्पवृष्टि गरेका छँदा विष्णु तस्तौ रहनुभयो। अब त्यहाँ त्यतिखेर। अनि अब फेरि उपर्यदस्तात्मनि गोत्र नेत्रयो परेण ते प्राविशता समेधिताः ममन्थो रब्धिम तरसा मदोत्कटा महादृढा क्षोभित नक्र चक्रम। अब उपरि अध उँधो उँभो यो के भयो त भन्दा गोत्र नेत्रयो भनेको गोत्र भनेको पर्वत, नेत्रयो भनेको बासुकीको। अब त्यो चाहिँ के गर्नुभयो भगवान्ले, अब आत्मनि उपर्यधा आफैमा त्यो लिनुभए। अब थाम्नु पनि परिरहेछ, ऊबाट ठेल्नु नि परिरहेछ, अब तिनीहरूले थाहा पनि पाउनु पाएनन्। अनि परेण ते प्राविशता समेदिता, अब भगवान्ले अब त्यहाँ के गरे त भने प्राविशता अघि गरेकै छ नि त। अब यहाँ के गरे, बल वीर्य इरहीन वीर्यम इरहीन गरेको छ। हो त्यस्तो प्रविशता समेधिता भगवान्ले बढाएका ती भगवान्ले नि प्राविशता ते तिनीहरू फेरि परेन समेधिता, अब एकदम सजग बनाएको छ शक्ति दिएर। अनि यसो गर्दै गर्दै तरसा अनि जल्दी जल्दी एकदम गरेर मदोत्कटा मदले उन्मत्त भएका छँदा तिनीहरूले के गरे त अब महादृढा अब तरसा मदोत्कटा अब्धिम ममन्थु कस्तो प्रकारले भयो त अब त्यहाँ भन्दा क्षोभित नक्र चक्रम अब्धिम त्यसको विशेषण भयो। अब यत्तिकै अब त्यहाँका चाहिँ ती ग्राहहरू जलजन्तुहरू यता र उति कुद्न थाले। अब तिनीहरूलाई आपत्ति पर्यो, पानी हल्लियो, अनि अवधिम ममन्थु त्यसो गरेर त्यस्तो भएको अवधि समुद्रलाई ममन्थु मन्थन गरे। अब त्यहाँ गर्दा गर्दै के भयो त अब अहिन्द्र सहस्र कठोर दृङ्मुख श्वासाग्नि धूमा हतवीर्य वर्चसो सुरा पौलय कालेय बलिलोलादय दावाग्नि दग्धा सरला इवा भवन। अब त्यहाँ के भयो भने अहिन्द्र भनेको त्यो बासुकीको अब नागको सहस्र कठोर दृक्मुख, हजारौँ कठोर डरलाग्दो एकदम कठोर भएको दृक भनेको नेत्र, अब लाल लाल भयो होला बिचरा, मुखबाट अनि श्वास आयो, श्वास अग्निको जस्तो धुवाँ आयो, धुवाँ आहत भनेको चाहिँ अनि त्यसले चाहिँ व्याप्त भएको छ, त्यसले ताडन गरेको छ असुरा वर्चस, तिनीहरूको तेज चाहिँ एकदम अब यस्तो भयो। अनि तेजहीन हुन लागे। कोही कोही ती नाम के के थियो, पौलोम कालेय बलि इलोलादि गरेका ती राक्षसहरू कस्ता भए, दावाग्नि दग्धा सरला युवा भवन। अब दावाग्निले डढेका सरला इव वृक्ष जस्तो अभवन। सरला भनेको सखुवा सिधा भन्छन् नि, हो त्यस्ता उताबाट बन्डडेलो आयो भने खम्स्याङ खुम्स्याङ पातहरू चाहिँ यसो उसो मजाक मुजुक पर्छ। अब हो त्यस्तै पो उनीहरू मजाक मुजुक बिचरा अब त्यस्तो भइगयो उनीहरूलाई त फेरि सरला युवा भवन।
उसो त अमङ्गल हो त भन्थे, अब मङ्गल
यस्तो भयो।
अब आएको अब दशा भयो।
त त्यस्तै भयो।
अमङ्गलको प्रतिफल।
बाबा दासहरूलाई भयो।
अब भन्नुभयो है, अब देवाश्च तच्छ्वास शिखा हतप्रभान धूम्राम्बर स्रग वर कञ्चुकाननान समर्भ्यवर्षन् भगवत वसा घना बभू समुद्र उर्मी उपगूढ वायव, उर्मी उपगूढ वायव। यस्तो देवांश देवताहरू के भए? तश्वास शिखा हतप्रभान, अब त्यसका शिखा भनेका माथि शिरबाट आएको त्यसले चाहिँ ताडित भयो, अर्थात् त्यसले पोल्न थाल्यो, त्यो प्रवाहहरू नष्ट भयो उनीहरूको चाहिँ त्यो। अनि धुम्र अमर उनीहरूले लागेको थियो, धुवाले युक्त भए, अमर वस्त्र स्रग मालाहरू, कञ्चुक भनेको चाहिँ कुर्ता सुर्ता इत्यादि लुगा वस्त्रहरू, कञ्चुक आनानान मुख पनि त्यस्तै भएका। अब त्यस्तो भएर के भयो त भन्दा समभ्यवर्षन भगवत बसा। अनि भगवान्ले के भन्नुभयो त घनालाई, ए तिमीहरूले चाहिँ लु यस्तो भगवान्ले प्रेरणा गर्नुभयो, किनभने अभ्यवर्षन भगवत बसा, भगवान्कै बसमा परेका छँदा उनीहरूले बिस्तारै अब गलेर खलखल पसिना आयो होलान्, अनि त्यहाँबाट चाहिँ वृष्टि गरिदिन लागे। फेरि यतापट्टि वायुलाई पनि प्रेरणा गर्नुभयो भगवान्ले, समुद्र उर्मी उपगूढ वायव, समुद्रको उर्मी भनेको छालमा गएर त्यहाँबाट चाहिँ ती वायुले उपगूढ भनेको त्यो भित्रबाट चाहिँ निकालेर ल्याएर अनि त्यही जल शिखर अम्बुकणले बबु बा गति गन्धन यो गति दिनुभयो, बा गति गन्धन बबु भयो। अब यस्ता
दानवलाई शीतल बनाइदिए देवताले।
त्यहाँ ती खोलाको पानीको टिप्दै ल्याएर अभिषेक छिटेछन् क्या।
हो त्यो भयो नि त, अभ्यवर्षन आयो नि,
अनि यहाँ भगवान परेका देवताहरूलाई पनि त त्यो विषको हावाले पीर गर्यो, अनि यहाँ पनि खेल खेल्नु भयो बिचमा।
यहाँ पनि खेल खेलिहाल्नु भयो नि भगवान् त। अब के
देवताहरूको पीडालाई शान्त गरिदिनु भएको छ।
अब उनीहरूले थाहा पनि पाउँदैन। अब समव्यवर्षन, अब तिनीहरूलाई शीतल बन्यो। अब यसो गरेर फेरि तथा मध्यमानाथ सिन्धो हो मध्यमानाथ कसले देवासुर वरुथै, देवता र असुरको वरुथ भनेको समुदाय, तिनीहरूको चाहिँ मुख्य मुख्य युथपै त्यस्ता मुख्यहरूले अब के त यता सुधा नजाए त अब त्यहाँ सुधा भएन है, अमृत प्राप्त भएन। मथन गर्दा गर्दै अब उनीहरू अब भगवान् त्यतिखेर के गर्नुभयो, स्वयं निर्मन्त भगवान् पनि एक रूपले पनि फेरि त्यहाँ मथन गर्दै हुनुहुन्छ भगवान्। एक रूपले कछुवा भएर थाम्नुभयो, अर्को रूपले मन्दराचललाई त्यहीँ ठेलेर चाहिँ त्यहीँ नै राख्नुभयो, अर्को रूपले अनि अब मथन गर्नुभयो। त्यति गर्दा पनि अब तिनीहरू खिन्न भए, अमृत मिलेन, के गर्ने भन्नापछि अब यहाँ फेरि भगवान्ले के हुनुभयो, ए रूप कस्तो भयो त, त्यो रूप चाहिँ कस्तो लिनुभयो त अजितले, कुन कहाँबाट जन्मिनु भयो अजित, प्रकट हुनुभयो, हामीले पढ्यौँ नि अस्ति
अजितको
त्यहाँ बाबुआमा हेर्नै पर्छ उता गएर।
हो, उता बाबुआमा कहाँ छन्,
पारेको प्रतिफल त्यही।
सम्भूति नाउँ गरेकी आमा अजित, सम्भूति नाउँ गरेकी आमा र अनि के भयो त बाबु बैराज, बैराजका छोरा अजित
बाइराजकी पत्नी सम्भूतिबाट अजित।
सम्भूतिबाट प्रकट हुनुभएको भगवान्। अनि यहाँ ती अजित भइगयो नि त, अजित त स्वयं अजित लाग्नुभयो। मेघश्याम त्यस्तो रूप धारण गर्नुभयो, मेघको जस्तो वर्ण, कनक परिधि, कनक भनेको चाहिँ पहेँलो छ, परिधि माने यसलाई के भनौँ, पीताम्बरधारी भनौँ, परिधि भनेको त्यो लगाएका वस्त्र भनौँ, जे लगाउनु पर्छ पहेँला वस्त्र। अब कर्ण विद्युत त विद्युत, अब त्यो कानका चाहिँ भूषणले के भयो, अत्यन्त प्रकाश भयो। अनि अब मूर्धनि विभ्राज, मूर्धनि भनेको शिरमा चाहिँ विभ्राज भनेको भ्राजत भनेको अत्यन्त प्रकाश भयो, के बिलुली त कच। अब यता लड्केका चाहिँ कपालहरू अब त्यहाँ एकदम ती पनि प्रकाशमान भए भगवान्का चाहिँ ती केशहरू। अनि स्रगधर, अब रक्त नेत्र पनि भयो भगवान्लाई, अब राता राता लाल नेत्र अर्थात् कमल नयन, त्यस्तो हुनुभयो स्त्रकधर। अनि त्यो के भन्छ माला पनि धारण गर्नुभएछ त्यतिखेर। अब भगवान् कस्तो हुनुभयो? जत्र दोर्भी जगत अभय दैही, त्यस्ता प्रकारका हस्तको विशेषण छ है यो। जगत अभय दैही, जगतलाई सम्पूर्ण प्राणीलाई अभयदान दिने भएका जैत्रैही, कसैले जित्न नसक्ने त्यस्ता प्रकारका धेरै धेरै शत्रुलाई वश गर्नेवाला दोर्भी हातबाट अब के गर्नुभयो भगवान्ले? दण्डशुकम गृहीत्वा, त्यो दण्डशुक भनेको त्यो नागराजलाई गृहीत्वा पक्रेर, बासुकी नागलाई पक्रेर अनि मथना मथनन अनि मथन गर्नुभयो भगवान्ले। मथना मधानीबाट मधानी चाहिँ भयो त्यो पर्वत, अनि नेति भयो बासुकी नाग, अनि प्रतिगिरी गिरी इव अर्को सर्प हो कि जस्तो भनेर चाहिँ अशोभत उद्धृतारी अथ उद्धृतारी, अब भगवान्ले उठाउनु भएको पनि छ। अनि भगवान् पनि मथन गर्दा हुँदै यहाँ त अर्को पर्वत जस्तै भएर अशोभत प्रकाश भयो, शोभित भए।
खत्रो पो हुनुभएको छ।
भगवान् त त्यस्ता हो पर्वत। अब यहाँ के भयो? निर्मथ्यमाना उदधे अभूत विषम, अब विश्व पैदा भयो पहिले। मलबडम हाल हलाग्रमग्रत, अब त्यो पहिले चाहिँ अनि के पहिले उदधे अभूत विषम, अब निर्मथ्यमाना मथन गर्नाले के भयो? उदधिदेखि अर्थात् मथन गरिएको समुद्रदेखि के निक्ल्यो? विषम। कस्तो? उलबडम मलबडम, एकदम डरलाग्दो ठुलो हाला हाला अग्रत पहिले हाला हाला होम हाला हाला ख्यम, यस्तो प्रकारको विष डरलाग्दो प्रकट भयो। अब त्यसले त अब सबै उ गर्ने भइगयो। सम्राट मिनोन मकराही कच्छपात, अब यी सबै बिल्कुल यिनीहरू कस्ता थिए? सम्भ्रान्त भएका थिए ती मिनहरू, माछाहरू, मकर, अही, कच्छप इत्यादि कस्तो भए। मकर भनेको मिन उन मकर, मिनोन उन मकर अही कच्छप हो, ती ग्राहहरू पनि यताउति छिलबिलाउन थालेका थिए। अनि तिमी र तिमी भनेको त्यो त्यही जलजन्तु विषय है, कोही कस्ता भएका, टाउका उँभो भएका, कोही नेत्र मात्रै भएका होला नि डर लाग्दा। दीप भनेको त्यहाँ पनि ती जलहात्तीहरू, ग्राह, तिमिङ्गिल, आकुला, तिनीहरूको चाहिँ समुदायले आकुल, ती सबै आकुल भएको समुद्र त्यस्तो भयो। त्यतिखेर डरलाग्दो, तिनीहरूलाई डर लाग्यो। अब त उग्र वेगम दिशि दिशि पर्यधो विसर्प दुत्सर्प असह्यम अप्रतिभिता प्रजा दुद्रुभु अङ्ग सरे शेश्वरा अरक्ष्यमाणा शरणम तदा अशिवम। यस्तो तत् उग्र वेगम, त्यो अत्यन्त उग्र वेग हुँदा दिशी तल माथि उपरि अध, अब दिशी विदेशी उग्र वेग थियो। त्यस्तो प्रकारले के भयो त भन्दा विसर्पत उत्सर्पत असंयम अप्रति, यस्तो प्रकारको त्यो चञ्चल भएर विसर्प भनेको त्यो हलिनाले र तल र माथि पानीको छाल यस्तो भएर अब त्यो उग्र वेग भएको त्यो सरू त्यस्तो भयो, उग्र वेगले त्यस्तो भएर भीताहा प्रजाहा, अब शेश्वरा ईश्वरले सहित भएका तिनीहरू दुद्रुभो कति त भाग्न पो लागेछ। अरक्षमाणा, हेर अरक्षमाणा कसले रक्षा गर्ने? अब हेर तदा शिवम शिवम शरणम, अब अनि शिवजीको शरण परे। अब तिनीहरू अब के गर्नु, कता जाउँ भनेर अब त्यसलाई शिवजी। यसमा चाहिँ के छ भने भगवान्ले अलिकति सूचना दिएको छ, काहीँ अर्कै कहाँ हो, अब महात्मा गुरुहरूले बताएको कुरा होला। तपाईँ चाहिँ अब यो विषपान चाहिँ गरिदिनु पर्यो, अब तपाईँले यहाँ लाग्नु भएन, सहायता त दिन्छु भनेको थियो नि अघि पहिले भनेर अनि त्यहाँ भगवान्ले अब भनेको हुनाले अनि अब प्रार्थना गर्न गए अब देवताहरू चाहिँ। विलोक्य तम देववरम त्रिलोक्या भवाय देव्या भीमतम मुनिनाम आसीनम अद्रावपवर्ग हेतोस्तपोजुषाणम र स्तुतिभि प्रणेमुः भने तम देववरम विलोक्य त्रिलोक्या, त्रिलोक्या तिनै लोकका चाहिँ देववर भन्छन् शङ्करलाई, तम तिनीहरूलाई। अब के गरे विलोक्य देखेर भवाय भनेको कल्याणका लागि देव्या अभिमतम मुनि नाम, अब ती अभिमत भएका ती मुनिहरू, मुनि नाम मुनिहरूको अभवाय भवाय कल्याणको लागि, अरू देवताहरूको नि कल्याणको लागि त्यो देवी यतापट्टि फेरि पार्वतीको अभिमत पनि लिनुभयो। त्यो बसेका सँगै आसीनम। अनि कस्ता भगवान अद्रा के देख्दिनँ हौ,
अद्रौ आसीन,
अद्रौ अपवर्ग हेतु,
के अरे
अद्रौ
अद्रौ अपवर्ग हेतु।
ए
अद्रौ आसीन
अपवर्ग हेतु आसीनम अद्रौ आसीनम हो। अपवर्ग हेतु हो भनेको तिनीहरूको दुःखलाई नाश गर्नुको कारणले अद्रौ आसीनम, त्यो माथि चाहिँ शङ्कर बस्नुभएको थियो। कहाँ? कैलाशमा भनौँ,
कैलाशाद्रौ।
कैलाशाद्रौ। अब त्यहाँ कसरी बस्नुभएको थियो भने तपो जुसानम, तप गर्दै गरे, जुसी प्रीति सेवन हो, तप गर्दै गरेका शिवजीलाई गएर त्यहाँका ती दैत्य असुरहरू देवताहरूले स्तुतिद्वारा प्रणेमु प्रणाम गरे, साष्टाङ्ग गरे।
यहाँ शिवजी चाहिँ यो मन्थनमा आउनुभएको रहेन रहेछ नि।
थिएन
अस्ति प्रार्थना गर्दा त ब्रह्मा शिव दौडै गएका थिए भगवानको प्रार्थना गर्दा।
अस्ति गयो कि अहिले चाहिँ आइसक्नु भएन अरे क्या शिवजीलाई त्यहाँ।
होइन। यसो नि उनका चाहिँ अब धेर बलि, उनका चाहिँ दैत्यहरू थिए नि त भक्तहरू, जान्नुहुन्थ्यो उहाँ, यहाँ म बस्दिनँ भन्नुभयो। तर अब भगवान्को प्रेरणाले अब आउनुहुन्छ।
भगवान आउनुभएको छ, भगवान त गरुड वाहन। अब शिवजीले चाहिँ अब कन्दनी कसेको छ सर्पको, भरे गरुडले देख्ने बित्तिकै सर्प भाग्ला, बासुकीलाई पो नेति बनाएर कुल्किएको छ, भाग्न सक्दैन त भाग्ला।
सक्दैन।
त्यो शिवजी जानु भएन अरे क्या।
होइन, त्यसो गर्दा त अब शिवजीको गलामा पनि छ, कन्दनी पनि छ।
हजुर हजुर।
अब यतापट्टि के छ त भन्दा मुसो पनि त छ नि, छोराको बाण, ती त मिलेका छन् नि त उहाँ त।
गरुडले कटाक कुटुक मन्जरी लाएर लगाइदियो भने हुन्छ पो
तर यहाँ त यसो पनि होला नि त, स्थानम प्रदानम न बलम प्रदानम स्थाने स्थिता का पुरुषार्थी धीरा जानामि नागेन्द्र तव प्रभावम कण्ठे सलजस्य शङ्करस्य।
यसो छ नि त। अब मुजुर पनि सर्पको अब शत्रु हो, कार्तिक स्वामीको त मुजुर छ नि त चढ्ने, अब त्यहाँ पनि बस्नुहुन्छ। अब पार्वतीको बाघ छ नि, शिवजीको गोरु हो नि, वरिपरि बसेका किन तिनीहरू खाइदिनु नि,
गोरुले बाघले गोरु त खाइहाल्छ।
खाइहाल्छ, किन नखाएको? अब त्यो सर्पले त्यो मुसो किन नखाएको?
यी बुढाबुढीले अलग अलग राख्दो रहेछन् क्यार खोरमा।
होइन, स्थान प्रदान होला नि त त्यहाँ त, त्यहाँ अब त्यही भएको होला, त्यही भएर त।
होइन, त्यो यसो हो। किन त्यस्तो भएको भने नि, शत्रु छ भने पनि शत्रुसँग मिलजुल गरेर बस्न सिकै भनेको दर्शाएको हामीहरूलाई। अब शत्रु मित्रता गर्नु भएन नि त भगवान्का भक्तले, शत्रु मित्र एकै हुन्। मानापमान यस्तुल्यो कहाँ भन्छ नि त, समशत्रौ च मित्रे च
समशत्रौ च मित्रे च तथा मानापमानयो शीतोष्ण सुख दुःखेषु समसङ्ग व्यवस्थित।
तथा मानापमान यो हो। हो त्यसो हो नि त। अब हो त्यसो हुँदा अब त्यही हो भगवान्को के। अब यहाँ कहाँ चाहिँ पुग्यो नि अहिले
20 सकियो क्यारा।
बिर्सक्यो।
अब प्रजापति र प्रजा
प्रजापतयो
ए प्रजापति देवदेव महादेव भूतात्मन भूतभावन, हे भूतपालक, हे भूतात्मन, हे भूत भोले बाबा महादेव हुन्, तपाईँ देवताका नि देवता हुनुहुन्छ।
ऊचु गर्छ
अब के भने त्राइन शरणापन्नान, शरण हामी पर्यौँ, किनभने त्रैलोक्य दहनात् विषाद, अब यो विषदेखि चाहिँ हामीलाई बडा भएछ, तपाईँको शरण पर्दैछौँ, न अस्मान हामीहरूलाई त्राही रक्षा गर्नुहोस् भन्नुहुन्छ। त्वमेक सर्वजगत, सम्पूर्ण जगतका त्वम एक, तपाईँ एउटै नै ईश्वर समर्थ हुनुहुन्छ, बन्ध मोक्ष दिनेवाला तपाईँ हुनुहुन्छ। त्वम त्वाम अर्चयन्ति, त्यस्ता तपाईँलाई कुशलाह भनेको ज्ञानीहरू, पुरुषहरूले, तपाईँका भक्तहरूले त्वाम अर्चयन्ति तपाईँलाई पूजा गर्छन्, किनभने सेवा गर्छन्। तपाईँ गुरु हुनुहुन्छ, जगतका विद्याका अधिपति हुनुहुन्छ, आफ्नो प्रपन्नजनको आरती दुःखलाई हरण गर्नेवाला तपाईँ हुनुहुन्छ। यस कारणले हामीलाई दुःख परो, हामीलाई रक्षा गर्नुहोस् भनेर प्रजापतिहरूले शङ्कर भगवानलाई स्तुति गर्दैछन्। गुणमय्या स्वशक्त्या स्य सर्गस्थित्यप्यान विभो, हे विभो, गुणमयी तपाईँकी चाहिँ स्व माया छ, त्यस माया गुणमयी मायाद्वारा अस्य संसार, यो संसारको सर्गस्थिति अप्यय नाश गर्नेवाला तपाईँ हुनुहुन्छ। यस कारणले तपाईँले के गर्नु पर्यो? यदा जुन समयमा त्यसो गर्नुहुन्थ्यो, स्वदृक आफ्नो ज्ञानबाट होस्, आफ्नो दृष्टिबाट होस्, हे भुवन, ब्रह्म विष्णु शिवाभिधाम, ब्रह्म विष्णु शिव आदि गरेका चाहिँ तपाईँ नै हुनुहुन्छ भने अब ती देवताहरूले त्यस्तो रूप धस्य धारण गर्नुहुन्छ तपाईँ भने अब हामी शरण परेका छौँ, हामीलाई रक्षा गर्नुहोस्। तम ब्रह्म, तपाईँ नै ब्रह्म हुनुहुन्छ। परमं गुह्यम, तपाईँ गुह्य परम ब्रह्म, सत असत भाव भावना, अब तपाईँ कार्य कारण अर्थात् स्थूल सूक्ष्मदेखि पर रहनुहुन्छ। भाव तिनीहरूको भावले चाहिँ भावना गरिएको, भावना पालक इत्यादि स्थूल सूक्ष्म इत्यादि सबैलाई पालन गर्ने तपाईँ हुनुहुन्छ। नाना शक्तिभि, नाना प्रकारका शक्तिबाट चाहिँ आभात भास्त्री दीप्तौ, दीप्ति प्रकाश भएका त्वम तपाईँ हुनुहुन्छ आत्मा सम्पूर्ण प्राणीका घटमा जगदीश्वर, जगतका ईश्वर हुनुहुन्छ तपाईँ भनेर यस्ता प्रकारले स्तुति गर्न लागे। तम शब्द योनिर् जगदाधिरात्मा प्राणेन्द्रिय द्रव्य गुण स्वभाव कालक्रतु सत्यमृतञ्च धर्म स्तयक्षरम यत् त्रिविधात्मन मनन्ति। त्वम तपाईँ कस्ता हुनुहुन्छ? शब्द योनि हुनुहुन्छ। शब्द योनि भनेको ज्ञान स्वरूप, अर्थात् शब्द भनेको चाहिँ वेदका कारण जगत आदि, जगतका आदि आत्मा हुनुहुन्छ, सम्पूर्ण प्राणका आत्मा स्वरूप हुनुहुन्छ। प्राण इन्द्रिय द्रव्य गुण स्वभाव यो सबै तपाईँमा छ। किनभने प्राण पनि तपाईँ, इन्द्रिय पनि, द्रव्य भनेको पञ्चमहाभूत, गुण तिनीहरूको चाहिँ पञ्चमहाभूतबाट हुँदै हुँदै मायाबाट गुण इत्यादि र स्वभाव, यस्तो स्वभाव तपाईँमा छ। यस्ता तपाईँ फेरि कस्ता? क्रतु यज्ञ स्वरूप हुनुहुन्छ पनि, फेरि काल स्वरूप, कलयतिथि काल, कल गणी गणौ सङ्ख्या नै छ, सङ्ख्या गर्ने, कालको सङ्ख्या गर्ने पनि तपाईँ हुनुहुन्छ, काल स्वरूप हुनुहुन्छ तपाईँ। क्रतु भनेको यज्ञ स्वरूप हुनुहुन्छ, सत्यम सत्य स्वरूप, ऋतम भनेको अब यहाँ दुईटा के भयो त? ऋत पनि सत्य, सत्य पनि आयो। अब ऋत भनेको चाहिँ एकदम ध्रुव सत्य, सत्य चाहिँ ध्रुव छ, ध्रुवको अर्थ भयो नित्य सत्य स्वरूप सधैँ रहने तपाईँ भनेको। अब ऋत सत्य नेत्रम भन्ने आउँछ नि त, सत्यव्रतम सत्य परम त्रिसत्यम सत्यस्य योनिम सत्यस्य सत्यम ऋत सत्य नेत्रम सत्यात्मकं त्वां शरणं प्रपन्ना।
सत्यम सत्यम
अब तपाईँ कस्ता हुनुहुन्छ?
तत्र ऋतम इति निर्विकारम
त्यही हो, ऋत निर्विकारम सत्य, निर्विकारम स्वच्छम, स्वच्छ, ऋत भनेको स्वच्छ, अर्थात् ऋत भनेको प्राप्त, सगुण रूपले प्राप्त पनि हुन्छ
त्यो पनि भयो।
भयो। अब धेरै त्यो पर्याय त के पर्याय जतै लाउँदा पनि हुन्छ, रिगतौदेखि ऋत बनिहाल्छ, अनि प्राप्त केही त्यस्तो तपाईँ भने सगुण भन्दा पनि भयो त्यहाँ। अब त्यसको पर्याय, अब धर्मस्वरूप तपाईँ त्वयि अक्षरम यत, अक्षर ब्रह्म तपाईँमा नै छ। त्रिविध आमनन्ति, त्रिविध भनेको ओंकार, ओंकार स्वरूप भनेर तपाईँलाई आमनन्ति विद्वांसः कथयन्ति। अब भन्नु
गुरुबा, यहाँ जस्तै अब यी देवताहरूले शिवजीलाई अब धत्से सदा स्वकृत भुवन ब्रह्मा विष्णु शिवाभिधाम भने, अब ब्रह्मा पनि विष्णु पनि शिव पनि तपाईँ नै हुनुहुन्छ भने, अब अस्ति उहाँ प्रसङ्ग के अरे शिवजीले पनि भगवानको स्तुति गर्दा हजुर बिना मेरो कल्याणै छैन भने, यतिखेर शिवजीले चाहिँ यो देवता हो, यो विष्णुजी नभन हो, अरू अरू कुरो मात्रै भन भने अब हुने थिएन।
कहाँ यहाँ
मेरो त आदि के अरे मेरो पनि इष्ट देवता हुनुहुन्छ भगवान विष्णु चाहिँ, किन भन्न सकेनन् शिवले?
होइन यस्तो
यहाँ चुप होला र गमक परिरहे जस्तो प्रसङ्ग आयो।
होइन, यसो यसो
मेरोभित्रकोलाई भन्दैछन् यिनीहरूले भनेर चुप लाग्नु भएको हुन्छ। उहाँको भित्र त छ नि
होइन, चुप त लाग्नुभयो कि विष्णु सहस्र नाममा कति ठाउँ छ विष्णु पाठ गर्दा?
हजुर हजुर, तिन ठाउँ छ।
हो, त्यसो हुँदा बेग्लै अर्थ हो यो कुरा, त्यतैबाट नि जान्छ नि त। व्याकरणको व्युत्पत्ति होइन, त्यसै होइन नि। व्यवस्थित इति विष्णु, व्याप्त छ भने त्यसलाई विष्णु भयो। बि भनेको आकाशमा हिँड्नेवाला विष्णु भयो। अर्को विष्णुले के भन्छ भने सम्पूर्ण प्राणीहरूको हृदयमा बस्ने हो त्यो भन्छ नि। तिनवटा अर्थ बेग्ला बेग्लै छन्।
विषप्रदीप छ नि
कसो छ त्यहाँ? अब त्यहाँ गुरुजीको टिप्पणीमा के कसो छ जे होस् अब
त्यहाँ त त्यही हो, अन्तर्यामित्वलाई लिएर नि भनेको हो।
हो त्यही हो, अन्तर्यामी त हो, त्यस्तै हो।
स्वामीजीको चाहिँ चक्रपाणि स्वामीजी चाहिँ ठ्याप्पै नबोल्ने भएर बोल्दै हुनुहुन्छ,
ए उपनिषद वाक्यहरूले पनि रुद्रस्य नारायण भनेर अन्तर्यामी स्वरूपमा स्वीकार गरेको छ, वेदले नै गाइरहेछ नि।
कहाँ हुनुहुन्छ र यहाँ? ए आउनु हो र हुनुहुन्छ यहाँ?
यहाँ यिनीहरूले गाउनु स्वाभाविकै हो उहाँका आन्तरिक शक्तिलाई।
ए होइन, उहाँ त अब ब्रह्मचारी मान्छे, अब त्यो
होइन होइन, दामोदर गुरुजी होइन, चक्रपाणी गुरुजी स्वामीजी आउनुभएको, ए बोल्दै हुनुहुन्थ्यो कि यहाँ म्युट रहेछ।
ए के त
अघि पनि
ए हो र?
हजुर।
बोल्दै हुनुहुन्थ्यो फेरि।
ए अब त्यो त ए हो, उहाँ आउनु
त्यही त नबोल्ने भएर बोल्नुभयो भने कुरै बुझिएन।
अनि उहाँ आउनु भएको छैन दामोदर स्वामीजी?
आज हुनुहुन्न, आज पनि हिजो पनि हुनुहुन्न स्वामी।
ए ए ए ए अब के गर्नु र, अब त्यस्तै हो।
कतै व्यस्त हुनुहुन्छ होला।
को कति कति व्यस्त हुनुहुँदो रहेछ भन्ने कुरो यो क्लासबाट थाहा हुँदो रहेछ।
यहाँबाट थाहा पाइने रहेछ नि, अरू बेला त थाहा नै नपाइने। अब यहाँ चाहिँ त्वम ब्रह्म त्यो भयो, नाना शक्ति आभातौँ त्वम आत्मा जगदीश्वर त्वम शब्द यो निर्जगदादिरात्मा प्राणेन्द्रिय द्रव्य गुण स्वभाव। ए यो कालक्रतु यो पनि भयो सत्यमृत धर्मत्वयी अक्षरम यद त्रिविध आमनन्ति। अब तपाईँलाई चाहिँ त्यस्तो प्रकारले हुन्छ।
अग्निर्मुखम
अग्निर्मुखन्ते अखिल देवतात्मा क्षितिम विदुर लोक भयाङ्घ्रि पङ्कजम कालम गत्यम ते खिल देवतात्मनो दिशश्च कर्ण रसनम जलेशम। यहाँ त अब अग्निमुखम तपाईँको मुखबाट अग्नि भयो, त्यहाँदेखि अखिल देवतात्मा सम्पूर्ण अखिल देवतात्माहरू देवताहरू पनि तपाईँकै मुखबाटै हो भए। त्यसै गरेर स्वाहा भन्दा तपाईँकै मुखमा देवताहरूको पनि प्रवेश हुन्छ। अब क्षितिम लोक भयाङ्घ्रि पङ्कजम लोकको अभय भयलाई चाहिँ लोकको भव भनेको कल्याण दिनेवाला चाहिँ अङ्घ्रि पङ्कजम क्षितिम। अब पृथ्वी चाहिँ त्यस्तो प्रकारको तपाईँको चरण हो। अब गतिम कालम ते अखिल देवतात्मा न सम्पूर्ण देवताका अन्तरात्मा ते तपाईँको चाहिँ काल गति चाहिँ के हो? कालम गतिम, काल नै गति हो तपाईँको। अब दिशा कर्ण दिशाहरू चाहिँ कान भए। अब जलेसम रसनम, रसनम भनेको रसन इन्द्रिय, यो चाहिँ जिब्रो चाहिँ जलेसम। अब त्यसको चाहिँ के हो त अधिष्ठात्री देवता भन्दा वरुण, जलेसम भन्नु।
वरुण देव।
अब यस्ता प्रकारले। अब फेरि नाभिर नमस्ते श्वसनम नभस्वान, नाभि चाहिँ के हो भने आकाश त्यही। अब नभस्वान, नभस्वान भनेको वायु चाहिँ के हो भने श्वसनम, त्यो तपाईँको चाहिँ श्वास। चक्षुंसी सूर्य, सूर्यमा चाहिँ चक्षु छन्, त्यो चक्षुमा सूर्य छैनन् भने आँखै बन्द। अब जलञ्चर्य त जल चाहिँ तपाईँको वीर्य हो। अब परावरात्मा आश्रयणम तव आत्मा, तपाईँको चाहिँ आत्मा भनेको चाहिँ के हो भने अहङ्कार हो। तपाईँ अहङ्कारका चाहिँ अधिष्ठाता हुनुहुन्छ भन्ने यहाँ त्यहाँ त्यो कुरा गरे। तव आत्मा परावरात्म श्रवणम, अब पर अवर आत्मा श्रेष्ठजन देवतादि मनुष्य सम्पूर्ण प्राणीका आश्रय आश्रयभूत तपाईँ हुनुहुन्छ। तपाईँ आत्मा भनेको त्यो सबै आत्माले व्याप्त छ। सोमो मन, अब मन चाहिँ के हो भने सोम, अब चन्द्रमा हुन् मन, मनका देवता पनि चन्द्रमा भए। भगवान शिरस्ते देऊ, तपाईँको शिर चाहिँ आकाश हो। कुक्षी चाहिँ समुद्र हुन्।
अस्थिसँग हड्डीको, अस्थि भनेको हड्डी, किला के भन्छ किनासम भन्छ हड्डीलाई, अर्को पर्याय किनासम, हड्डी अस्थि किनासम सङ्गा तिनीहरू गिराय ती पर्वतहरू हुन्। रोमानी सर्वौषधि विरुद्ध हस्ते तपाईँका त्यो रोमहरू चाहिँ के भए सम्पूर्ण औषधि विरुद्ध भनेको लताहरू भए। अब साक्षात तपाईँको चाहिँ के छन्दांशी सप्तधातु भयो, सप्तधातुहरू चाहिँ वेदहरू भए। अब ती तपाईँका अब स्त्रीमयात्मन हृदयम सर्वधर्म, अब तपाईँ कस्ता हुनुहुन्छ? वेद स्वरूप हुनुहुन्छ भनौँ। त्रयमय मयात्मन तपाईँ वेद स्वरूप हुनुहुन्छ भगवान्। हृदयम सर्वधर्म, तपाईँको हृदय चाहिँ सम्पूर्ण धर्म हृदय नै हो भनेर यस्ता प्रकारले भन्दै हुनुहुन्छ देवताहरू। मुखानी पञ्चोपनिषद स्तवेश, हे ईश, अब के भने मुखानी मुख चाहिँ के भने पञ्चोपनिषद, यी पञ्चोपनिषद पाँचवटा उपनिषद, पाँचवटा उपनिषद भनेको तत्पुरुष अघोर सद्योजात के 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 भन्छ त्यो पाँचवटा भए,
तत्पुरुष अघोर सद्योजात वामदेव ईशान।
ईशान इत्यादि यी प्रकारका यी चाहिँ के हुन् भने पाँच मुख हुन्। यस त्रिंशत अष्टोत्तर मन्त्रवर्ग, मन्त्रको वर्ग भनेको समुदाय चाहिँ कति छन् भने यिनैबाट यिनै के अरे यिनै भन्छ तत्पुरुष अघोर इत्यादिद्वारा चाहिँ अब यी प्रचार भएका फेरि कति त्रिंशत अष्टोत्तरम त्यति चाहिँ मन्त्रवर्ग तपाईँको सेवा गर्ने
स्वामीजी यो पाँचवटा यसो नाम लेखिराख्नु पर्यो, के के भन्नुभएको थियो?
त्यहाँ हैमा छ ब्रो।
ए हाइमा छ।
त्यही होला। कहीँ तत्पुरुष भयो हैमा छ, हेर्ने न छ होला,
ए रहेछ तत्पुरुष अघोर सद्योजात वामदेव र ईशान रहेछ।
हो त्यो भयो।
पशुपतिको दर्शन गरेको भए थाहा पाइहालिन्थ्यो।
अनि त्रिंशत अष्टोत्तर मन्त्रवर्ग भनेको चाहिँ अब तिनैबाट चाहिँ तिनै पञ्चोपनिषदबाट अनि अष्टोत्तर त्रिंशत 338 हो
38।
यी चाहिँ के मुख्य उपनिषद हुन्?
अष्टोत्तर होइन। यो चाहिँ यहाँ मन्त्रवर्ग भनौँ नि त, मन्त्रका समुदाय त्यति ती त्यो विषयमा लाग्नेका त्यति मन्त्र हुन्छन् भने नि भगवान्को अष्टोत्तर मन्त्र भनौँ न जो भने जस्तै अब त्यसबाट चाहिँ ती प्रकट भए अष्टोत्तर। यत शिवाख्यम, अब तपाईँ यसै कारणले शिवाख्य हुनुभयो। परमार्थ तत्त्व भनेको तपाईँ नै हुनुहुन्छ, परम तत्त्व तपाईँ स्वरूप हुनुहुन्छ। अब विद्या स्वरूप तपाईँ हुनुहुन्छ भन्ने कुरा आउँछ उहाँ काहीँ काहीँ। तत् शिवाख्यम, त्यसैले तपाईँलाई कल्याण भन्छन्। शिव भनेको कल्याण, स्वश्रेयसम शिवम भद्रम कल्याणम मङ्गलम शुभम, शिव भनेको नि कल्याण, कल्याण स्वरूप तपाईँ भनेको। हे देव स्वयं ज्योति तपाईँ स्वयं प्रकाश हुनुहुन्छ। अब अवस्थितिस्ते तपाईँको त्यस्तो प्रकारको स्थिति छ, स्वयं ज्योति अवस्थिति त्यही अवस्थिति स्वयं ज्योति यस्तो छ तपाईँ।
अब यहाँ हो, यसमा चाहिँ गएर खुलाउनु हो गुरुजीले यहाँ।
छायात्व धर्मेषु, यहाँ ल भनौँ न,
तत्र तव अवस्थिति परमात्मा शरीरत्वेन अवस्थानम।
ए त्यो त अब अन्तर्यामी त अघि भन्यो नि मासतिर,
हजुर चाहिँ भगवानकै शरीर हुनुहुन्छ भनेर
शरीर चाहिँ उहाँ हुनुभयो, तर यहाँ भनेको छ नि कहाँ अघि आयो नि आत्मन स्त्रयमयात्मन, यहाँ कहाँ कहाँ भन्नु हो आउँछ, हो आउँछ, तपाईँ अन्तर्यामी स्वरूप भन्ने त्यही हो।
यत्तस्य वाक्यम परमार्थ तत्त्वम। हजुर।
अब यहाँ के भयो भने अब छाया स्वयं ज्योति अवस्थिति भएको। अब छाया तधर्मो मिसुयर विसर्ग। अब यहाँ चाहिँ के छ भने अधर्म उर्मिसु, अब अधर्मका उर्मी भनेका त्यो चाहिँ छाल द्वेष इत्यादि जति पनि छन् नि त ती राग द्वेष इत्यादि हो, विविध प्रकारको
दम्भ आदि
त्यो गर्ने दम्भ आदि जति जति छन्। उर्मी भनेको चाहिँ त्यसको चाहिँ छाल भनौँ। अब त्यो चाहिँ के हो भने छाया, अधर्म उर्मिसु छाया, यही विसर्ग, यिनैबाट चाहिँ यो विसर्ग अनि यो सृष्टि गर्ने। तपाईँ विसर्ग भनेको सृष्टि, यस्ता प्रकार। तपाईँ सङ्ख्यात्मन, साङ्ख्यात्मन, साङ्ख्य भन्छौँ नि हामी, सङ्ख्या हुनुपर्ने किन साङ्ख्य भयो?
सङ्ख्याको भाग भयो साङ्ख्य।
हो, सङ्ख्याको भाव साङ्ख्य। कसरी साङ्ख्य भयो त भन्दा पहिले 24 तत्त्वकै वर्णन आयो नि त, सङ्ख्या हो नि त, एक दुई गर्दै। अब सूक्ष्म शरीर हो त्यही हो, सांख्य त्यही बताउँछ नि त सांख्य शास्त्रले।
त्यो त 24सम्म सङ्ख्या भयो।
संख्या या भाव सांख्य आत्मन। अब शास्त्रकृत तवेक्षा, अब यो चाहिँ शास्त्रकृत भनेको क्या हो भने तपाईँले नै गर्नुभएको शास्त्रहरू तपाईँको इच्छा हो, तपाईँको इच्छा भनेको विचार हो, इच्छा दर्शनै तपाईँको विचार हो, तपाईँको दर्शन। अब यस्तो शास्त्रकृत छन्दमय, तपाईँ वेद स्वरूप हुनुहुन्छ, छन्दोमय हे देव। अब तपाईँ ऋषि पनि तपाईँ नै हुनुहुन्छ, जितेन्द्रिय हुनुहुन्छ, अर्थात् तपाईँ यो ऋषि भनेको जितेन्द्रिय, ऋषिगतौ सम्पूर्ण योगदेखि माथि पुगेका योगेश्वर तपाईँ भनेको ऋषि पुराण, तपाईँ प्राचीन कालदेखि आउनु, तपाईँ यस्ता हुनुहुन्छ। नते गिरित्राखिल लोकपाल विरिञ्च वैकुण्ठ सुरेन्द्र गम्यम भने यहाँ ते हे गिरित्र भयो त्यहाँ चाहिँ हे गिरित्र भन्दैछन् ती देवताहरू दैत्यहरू, हे गिरित्र। अब गिरित्र भनेका चाहिँ अब उनी हुन् अब कैलाशका रक्षक। ते तपाईँलाई के भयो अखिल लोकपाल विरिञ्च वैकुण्ठ सुरेन्द्र गम्यम। अब यी सम्पूर्ण लोकपालहरूले अब विरिञ्च भनेका ब्रह्माजी, वैकुण्ठ अनि सुरेन्द्र गम्यम, यी सबैले तपाईँलाई चाहिँ जान्दछन्, तपाईँलाई प्रेरणा गर्छन्। भगवान् वैकुण्ठले पद्म पुराणमा सल्लाह गर्नुपर्छ है भनेर भगवान्ले सल्लाह गरेकै त हुन् नि। तिमी यसो गर म उसो गर्छु, दैत्यहरूलाई यसो गर म अनि यस्तो गर्छु, म तिम्रो पनि सेवा गरौँला, तिमी मेरो त अब गरिरहेकै त छौ नि मलाई त, तर म पनि अवतार हुँदा हुँदै म गरौँला न, तिमीलाई श्रेष्ठ मानौँला न। नते गिरित्राखिल लोकपाल विरिञ्च वैकुण्ठ सुरेन्द्र गम्यम ज्योतिः परम यत्र रजस्तमश्च सत्यं न यद् ब्रह्म निरस्त भेदम। अब हे गिरित्र, हे शङ्कर भनेको यो समुद्र हो। हे गिरित्र, हे शङ्कर, ते तपाईँको कस्तो छ त्यो स्वरूप ज्योति, परम ब्रह्म परमात्मा सम्बन्धी स्वरूप ज्योति भने अब अखिल लोकपाल विरञ्च वैकुण्ठ सुरेन्द्र गम्यम, सम्पूर्ण लोकपालहरूले विरञ्ची भनेका चाहिँ ब्रह्मा, वैकुण्ठ भगवान विष्णु, सुरेन्द्र भनेका अब इन्द्र, उहाँहरूले चाहिँ गम्यम जान्नमा योग्य भएको ते तपाईँको परम ज्योति न, त्यस्तो जान्न गम्य चाहिँ त्यति जानि नसक्नु छ। उहाँहरूले पनि एकदम सेवा गर्नुहुन्छ, त्यसलाई जान्न खोज्नुहुन्छ। यत्र भनेको किनभने जसमा परम तपाईँको स्वरूप भनौँ ज्योति कस्तो भने रजस्तम सत्वम न, रजोगुण तमोगुण सत्वगुणले पनि पर भएको परम ज्योति यत्र तपाईँमा, त्यस्तो प्रकारको तपाईँको ज्योतिलाई अब सम्पूर्ण लोकपालहरूले अब ब्रह्मा विष्णु अनि सुरेन्द्र इत्यादिले पनि अत्यन्त गम्य भनेको जान्नमा योग्य चाहिँ थियो, तर सक्दैनन् त्यति राम्ररी। तपाईँको ज्योति त्यस्तो छ र तम गुणदेखि सत्व गुण छ न छैन। सत्व गुण चाहिँ के भने शुद्ध सत्व चाहिँ नभनौँ, रजले र तमले मिश्रित भएको शुद्ध सत्व पनि न, त्यस्तो तपाईँको छैन। त्यस्तो शुद्ध स्वरूप छ। कस्तो? यद ब्रह्म स्वरूप निरस्त भेदम, भेदले रहित भएको छ, कसैले भेद गर्दैन, त्यस्तो प्रकारको ब्रह्म स्वरूप तपाईँ नै हुनुहुन्छ। अर्थात् ब्रह्मलाई ज्ञान प्राप्त गर्नेवाला नै तपाईँको त्यो दिव्य स्वरूप हो भन्दा चाहिँ अब यहाँ अलिकति वैष्णव सिद्धान्तमा त्यो जान्छ। किनभने अब भगवान ब्रह्म हजुरको अन्तर्गत ब्रह्म हुनुहुन्छ, त्यस कारणले हो त्यसको चाहिँ जान्न गम्य छ, भेद गर्ने भएन। निरस्त भेदम ब्रह्म यत यस्तो। अब कामाध्वरत्रे पुरकाल गरादि अनेक भूतद्रुह क्षेपयत ते स्तुतय तत्न भने। अब किनभने काम भनेको कामदेव, अध्वर भनेको चाहिँ यज्ञ, दक्षको यज्ञ भयो, त्रिपुरासुर भयो, अनि अब काल गर, यो काल रूपी गरादि विष आदि यो अनेक प्रकारको यो भूतद्रोह भनेको भूत प्राणीहरूलाई चाहिँ नाश गर्नेवाला त्यस्तो प्रकारको त्यो विघ्नलाई क्षपयत नाश गर्नेवाला चाहिँ को भने ते तपाईँ हुनुहुन्छ। र तत् स्तुत होइन, अब तपाईँको स्तुति गर्न हामी सक्दैनौँ पनि, जान्नुहुन पनि, तर तपाईँ त्यस्ता हुनुहुन्छ। अब त्यो सबै भूत प्राणीहरूको दुःख प्राप्त गर्नेवाला त्यस्तोलाई चाहिँ नाश गर्ने चाहिँ तपाईँ हुनुहुन्छ। तर कति स्तुति गरौँ तपाईँको, त्यो हामी कति गर्दा गर्दै पनि जान्न सक्दैनौँ। स्तुत होइन त त्यो तपाईँको स्वरूप जान्न, ज्योति जान्न। यस कारणले यस्तु अनन्तकाल इदम आत्मकृतम स्वनेत्र वह्नि स्फुलिङ्ग शिखया भनेपछि अन्तकाले भनेको अन्तिम कालमा, प्रलय कालमा, पछि यो नाशकाल भनौँ। यह तपाईँ के गर्नुहुन्छ? आत्मकृतम इदम आफूमा राख्नुहुन्छ, इदम संसार आत्मकृतम। अब त्यतिखेर राख्नको लागि के गर्नुहुन्छ तपाईँ? स्वनेत्र, आफ्ना नेत्रबाट बन्नी भनेको नेत्रबाट अग्नि उत्पन्न हुन्छ। अनि त्यसको स्फुलिङ्ग भनेको त्यसको चाहिँ त्यो झिल्काहरू भनौँ, त्यसको शक्ति स्फुलिङ्गको शिखया भनेको त्यो माथिको धुवाले चाहिँ त्यो सबै नष्ट हुन्छ भसितम। तर नवेद तपाईँलाई यादै छैन, त्यो जलेको यादै छैन तपाईँलाई त्यो सबै। तर त्यो तपाईँको स्फुलिङ्ग, नेत्रको स्फुलिङ्गबाट निक्लेकोले संसारै जलाइदिन्छ। त्यतिखेर तपाईँलाई केही ज्ञान नै हुँदैन। त्यो नष्ट भएको यो संसार भसितम न वेद। अब यस्तो प्रकारले हुन्छ। त्यतिखेर तपाईँमा त्यति शक्ति छ, नेत्रबाट निक्लिन्छ त्यो अग्निको ज्वालो, अनि हो त्यसले चाहिँ शिखया भनेको त्यो ज्वालाले भसितम नष्ट गर्दछ। तर त्यो झिल्काले नष्ट गरेको तपाईँ त आनन्दमा रहनुहुन्छ, नवेद त्यो जान्नै हुन्न, तपाईँ यादै गर्नुहुन्न। अथवा एतात्म राम भनेर स्तुति गर्दैछन् देवताहरू। एतात्मरति गुरुभीर हृदय चिन्तिताङ्घ्रि द्वयम भन। यही भनेका जुन मनुष्यहरू जसले त्यो आत्म राम गुरुभी, आत्मा राम आनन्द, आफ्ना आफै आनन्द हुनेवाला चाहिँ गुरुभी ती श्रेष्ठ जनहरूले अर्थात् भक्तजनहरू, आनन्दमा मग्न भएका भक्तजनहरू, गुरुभी श्रेष्ठ जनहरूले हृदयमा के गर्छन्? चिन्तिताङ्घ्रिद्वयम, तपाईँको चरणारविन्दलाई चिन्तन गर्छन्। त्यतिखेर कस्ता प्रकारका अब तपाईँ चरन्तम अमुया भनेका सतीले सहित भएर अब त्यो सेवा, अब फेरि तपसा अभितप्तम, तपस्याले युक्त भएको अभितप्त गरिएको त्यस्तो प्रकारको चाहिँ प्राप्त गरिनेवाला चरणा अङ्घ्रिद्वयलाई चरन्तम भनेको त्यस्तो प्रकारले उमया चरन्तम, उमया भनेको चाहिँ यहाँ चाहिँ सतीले सहित भएर रहनेवाला तपाईँको त्यस्तो। त्यतिखेर के भयो? तपाईँ कसो गर्नुहुन्छ फेरि? श्मशाने निरतम, मसान भूमिमा रहने, अनि त्यहाँदेखि उग्र रूपम, त्यहाँ चाहिँ उग्रै रूप, डरलाग्दो रूप, भूत प्रेत इत्यादिबाट रहने भएको हुनाले कथन त त्यस्तो यस्तो छन् यी शिवजीको राम्रो छैन, मसानमा बस्ने, उग्र रूप, नराम्रो अमङ्गल रूप धारण गर्ने भनेर यो कथन त, यो कथन चाहिँ जो हो ते भन्दा छँदा ते तिनीहरू चाहिँ कस्ता अब हात लज्जा, अब तिनीहरूलाई लज्जा छैन त, किनभने नुनम उति भनेको उतिम तपाईँको चाहिँ लीलालाई न अभिधन त, अब तपाईँको त्यस्तो लीलालाई किम अभिधन, के जान्दछन् र जान्दैनन्। अब यस्तो शिवजी मसानमा बस्ने, उग्र रूप लिने, नराम्रो मङ्गल अमङ्गल रूप धारण गर्नेवाला भनेर यो कथन त, यो भनाइ चाहिँ के हो? भनाइ गर्नेवाला चाहिँ ती हात लज्जा, तिनीहरूलाई शरम छैन त, तर तपाईँको वास्तविक रूप जान्दैनन्। किन मसानमा बढ्नुभयो? अब किन त्यस्तो चाहिँ अमङ्गल रूप धारण गर्नुभयो तपाईँले? मसानमा बसेर खरानी लगाउने, जटा भस्मा धारी, त्यो एक के अरे त्यो मसानको खरानी किन लगाएको भन्ने यस्तो गर्छन्। तर यो वास्तविक बुझ्दैनन्। त्यो कथयन त भन्छन् यस्तो, तर तिनीहरूले नजानेर ती हात लज्जा नभएकाले त्यसरी भन्छन्। तपाईँको त्यो स्वरूपलाई अब जान्न सक्दैनन् भनेपछि किन लाउनु भयो त शङ्करले मसानमा बसेर? अब त्यो चिता भस्मा लेपो गरल मसनम दिक्पटधरो भनिन्छ नि।
तरल मसनम दिक्पटधरो। हजुर।
अब त्यो किन लाएको हो, किन त्यस्तो रूप धारण गरेको हो भन्ने जान्दैनन्। किनभने त्यो मसानमा जति जलेका हुन्छन् पापीहरू, ती पापीहरूलाई शुद्ध गर्नको लागि अनि त्यो चिताको भस्म शिरमा लगाएको चाहिँ आफ्नो शिरमा गङ्गाजी छन्, अनि त्यो गङ्गाजीले चाहिँ तिनीहरूलाई पवित्र गरेर अनि मुक्त गराउनको लागि, पापलाई नष्ट गराउनको लागि हो। यो कुरा चाहिँ जान्दैनन् कसैले र कतै त उग्र रूपम यस्तो चाहिँ मसाने निरतम निरन्तर मसान घाटमा बस्ने, खरानी लाउने, यो कुरा जान्दैनन् तिनीहरूले। तर तपाईँको के लीला हो त? उति भनेको त्यस्तो लीला चाहिँ न्यूनम निश्चय गर्नुहुन्छ तपाईँ। अब यस्ता तपाईँलाई नमस्कार गर्दैछौँ भनेर अब यी देवताहरूले शङ्करलाई प्रार्थना गर्दैछन्। अब यहाँ अर्को छ फेरि, तत्तस्य ते सदसत्तो परतपरस्य नाञ्ज स्वरूप गमने प्रभवन्ति भुम्नः ब्रह्मादय किमुत संस्तवने वयं तु तत्सर्ग सर्ग विषया अपि शक्ति मात्रम भन्ने। अब तस्य तत् भनेको तपाईँको त्यस्तो स्वरूप के हो, त्यस्तो ज्योति, तस्य ते त्यो ज्योति सदसतो हो परतः परह भन्नु पर्यो त्यहाँ। सत र असत, कार्य र कारण, अर्थात् स्थूल र सूक्ष्मदेखि पर पर रहेका, प्रकृतिमा रहेका भनौँ, त्यहाँदेखि पर। अनि फेरि त्यो कार्य र कारण त प्रकृतिमा रहन्छ पर, तर परतः भनेको त्यहाँदेखि पनि परस्य, त्यसबाट पनि अलग हुनुभएको तपाईँ को। त्यस्तो तत् भनेको त्यो ज्योति जो हो त्यो कसरी त भन्दा तपाईँ कस्ता भुम्न परस्य भयो, यहाँ तल्लो रहेछ यसको विशेषण। भुम्न व्यापक तपाईँ हुनुहुन्छ, परतः प्रकृतिदेखि पनि परस्य पर रहेका तस्य त्यस्ता प्रकारका ते तपाईँको चाहिँ अञ्जः सजिलै स्वरूपम स्वरूप चाहिँ गमने जान्नमा ब्रह्मादय अन्ज सजिलै न प्रभवन्ती समर्थ हुँदैनन्। ब्रह्मादि देवताले पनि सजिलै तपाईँको स्वरूप प्राप्त गर्न, गमने भने गमगतौ प्राप्त गर्नको लागि उनीहरूले पनि त्यति सजिलै दर्शन पाउँदैनन् भने अब वयन्तु हामी त यहाँ आयो, वयन्तु हामी त कस्ता छौँ हे शङ्कर, तत्सर्ग सर्ग विषया छौँ हामी। तस्य ब्रह्मण, ब्रह्मादेखि सर्ग सृष्टि हुँदै हुँदै आयो नि त। ब्रह्माजीले सृष्टि कला गर्नुभयो, ऋषिहरू, अब ती ऋषिहरूबाट पनि कश्यप आदि ऋषिहरू, फेरि तिनीहरूको पनि सर्ग विषया, तिनीहरूका पनि हामी त नाति हौँ, तिनीहरूका नि छोरा हौँ भने यस्तो विषय भएका हामीले भने त्यो संस्तुति गर्न पऱ्यौँ हामीहरूले कसरी सकौँला त, किमु त कसरी सकौँला त। अब हामी त तर किन गर्दैछौँ भने अपिशक्ति मात्रम शक्तिम अनतिक्रम्य अतिशक्ति मात्रम भयो, अपिशक्ति मात्रम शक्तिम अनतिक्रम्य अपिशक्ति मात्रम। हामीहरूको जति बुद्धि छ, जति ऊ छ, हाम्रो चाहिँ शक्तिले थोरै ब्रह्मादि देवताको पनि त त्यत्रो, तिनीहरू पनि त बल्ल तल्ल अन्ज न स्तवन गर्नलाई समर्थ न प्रभवन्ती हुँदैनन् भने हाम्रो त शक्ति अनुसारले थोरै बुद्धिले भए पनि हजुरले हामी स्तुति गर्दैछौँ। हामी त तलैका हौँ, उहाँहरूका छोरा नातिसम्मका तत्सर्ग तस्य ब्रह्मण ब्रह्माजीले सृष्टि गरेका क्या हुन् कश्यपादि ऋषि, फेरि तिनीहरूको पनि सर्ग उनीहरूले पनि सृष्टि गरेका, हामी त देउता हौँ, यतैका हौँ, अब कश्यपकै छोरा हौँ हामी। सर्ग विषय त्यस्तो विषय भएका हामीले त यथाशक्ति शक्ति मात्रम अपि थोरै शक्ति भए तापनि स्तुति गर्न हामी जोड गर्दैछौँ, तर तपाईँले आफै खुसी भएर हामीहरूलाई दर्शन दिनु होला भनेको कुरा है। यसको भाव गइरहेछ।
यो चाहिँ यहाँनिर चाहिँ देवताहरूले भन्दैछन् कि ती दैत्यहरूले भन्दैछन्?
प्रजापतिहरूले, प्रजापतिहरू किनभने पहिला आएको छन्, प्रजापति छु
प्रजापति तिनीहरूले हो तिनीहरूले भन्दैछ हो यस्ता हौँ हामी भन्छन्। अब यस प्रकारले एतत् परम प्रपश्यामो न परम ते महेश्वर मृडनाय हि लोकस्य शक्तिस्ते व्यक्त कर्मण भन्। हे महेश्वर, हे शङ्कर, एतत् परम प्रपश्यामो, हामी चाहिँ यस्तो देख्न चाहँदैछौँ के व्यक्त रूप। तपाईँ त अव्यक्त हुनुहुन्छ, तर तपाईँको व्यक्त रूप पश्यामो। अब हामी व्यक्त रूपलाई चाहिँ प्रपश्यामो देख्न चाहँदैछौँ हामी, तर ते तब तपाईँको परम भनेको त्यो परब्रह्म ज्योति चाहिँ न एतत् परम न पश्यामो, हामी देख्नै सक्दैनौँ नि। तपाईँको निर्गुण स्वरूप त हामी कसरी देखाउँला र? तर तपाईँको व्यक्त भएको तपाईँले दर्शन दिनुभयो भने अनि हो त्यो सगुण रूप मात्रै देख्न हामी चाहँदैछौँ भन्दैछ यो। अनि किनभने तपाईँ कस्ता हुनुहुन्छ? अव्यक्त कर्मण ते, तपाईँको कर्म कस्तो छ, तपाईँको चरित्र कस्तो छ, तपाईँको लीला कस्तो छ, अव्यक्त कर्म छ तपाईँको, त्यस्ता तपाईँको चाहिँ के हो भने व्यक्ति प्रकट चाहिँ के हो? अव्यक्त कर्म भएका तपाईँको व्यक्ति प्रकट हुनु चाहिँ के को लागि? लोकस्य मृडनाय, लोकहरूको कल्याणको लागि, मृडनाय सुखको लागि, प्रीडा मृड सुखाने सुखको लागि,
सुखाने सुखाने
मृडनाय सुखाय त्यो लेख्दा हुन्छ, मृडनाय सुखाय सुखको लागि मात्रै हो। नभए तपाईँ अव्यक्त गति हुनुहुन्छ, कसले देख्न सक्छ र? जोसुकैलाई तपाईँको दर्शन पाउँछ र? पाउँदैन। तर हाम्रो कल्याणको लागि, सम्पूर्ण लोकको कल्याणको लागि प्रकट त भइदिनु पर्यो नि। हामीहरूले शक्ति मात्रमा पनि हाम्रो जस्तो बुद्धि छ, सानो बुद्धिले पनि हजुरलाई हामी स्तुति मात्रै त गर्दैछौँ नि भन्ने यसको भाव हो। शिव उवाच, अब शिवजी फेरि प्रकट भएर भन्न थाल्नु भयो, दर्शन दिनु। ए मासतिर रहेछ है, म कता हेर।
मास्टर श्री सुको
ए श्री शुक उवाच, तद्वीक्ष्य व्यसनम तासाम कृपया वृष पीडित। तद्वीक्ष्य व्यसनम तासाम, तासाम भनेको तिनीहरूको चाहिँ कृपया, कृपाद्वारा चाहिँ फेरि व्यसनम तद्वीक्ष्य, तिनीहरूको तद्व्यसनम वीक्ष्य देखेर भृशम अत्यन्त पीडित हुनुभयो, खिन्न हुनुभयो। पीडित भने शङ्कर, अब यिनीहरूलाई त साह्रै उँभो भनेर अब कस्ता हुनुहुन्छ त शिवजी? भृशम पीडित हुनुभयो। सर्वभूत सुहृद, सम्पूर्ण भूत प्राणीहरूलाई सुहृद भनेको प्रिय गर्नेवाला, हित गर्नेवाला, सुहृद भनेको हित गर्नेवाला। हे देव, तपाईँ यस्ता देव हुनुहुन्छ, दिवु क्रीडा विजिगीषा इत्यादि तपाईँलाई देव नै भनिन्छन्। अनि इदम यस्ता प्रकारको प्रियाम सतीम आह, यस्तो छ है भगवानको चाहिँ भनेर उनले अब सतीलाई भन्नुहुन्छ, आफ्नी प्यारीलाई। अब प्रियाम सतीम अब यसरी भन्नुहुन्छ। के भन्नुभयो तल? शिव उवाच, अहो बत भवान्येतद् प्रधानं पश्य वैशसं शिरोध मथनोद्भूतात् कालकूटात् उपस्थितम भन्नुहुन्छ। अहो बत आश्चर्य छ, हे भवानी, हे भवानी, हे सतीदेवी, हे प्रिय, प्रजानाम एतत् वैशसम पश्य, हेर त अब यी प्रजाहरूलाई कस्तो दुःख पर्यो भनेर सल्लाह गर्नुहुन्छ आफ्नी स्त्री सतीसँग। अब कालकुटात क्षीरोद मथनात् उद्भूतात्, मथन उद्भूतात्, अब क्षीरोद त्यो समुद्र मथन गर्नाले उद्भूतात् प्रकट भएको, कालकुटात उपस्थितम, कालकुट विषदेखि उपस्थितम प्राप्त भएको वैशसम पश्य, त्यो दुःख हेर त यिनीहरूलाई कस्तो दुःख भयो, त्यो विषले त सबै अब उनीहरू त व्याप्त भए, कति दुःख पर्यो होला भने अब त्यो कुरा अब सल्लाह गर्नु पर्यो, सल्लाह गर्दै हुनुहुन्छ। आसाम प्राण परिसुनाम विधेयम अभयम हिमे, हुन त के छ भने यी प्राण रक्षा गर्नको इच्छा गर्नेवाला आसाम यी प्रजाहरूको चाहिँ के गर्नु पर्यो त मैले हि निश्चय अभयम विधेयम, यिनीहरूलाई चाहिँ दुःख नपरोस्, भय नहोस् भन्ने यो मया विधेयम मैले गर्नमा योग्य छ। किनभने हि एतावान प्रभु अर्थ, यही नै हो प्रभुको अर्थ भनेको। सफलता के हो, अर्थ भनेको प्रयोजन के हो भने अब मलाई प्रभु भनेर यिनीहरूले यत्रो मलाई चाहिँ स्तुति वन्दना गरे, अब प्रभु भइगएँ म, अब यता भने अब अर्थ यही नै हो सफलता। के सफलता? यद्दीन परिपालनम। सफलता चाहिँ के हो भने यस कारणले दीन परिपालनम, यो दुखीजनहरूको पालन रक्षा पालन पोषण गर्नु चाहिँ यो चाहिँ ठुलो सफलताको काम हो। योभन्दा ठुलो पुण्य केही छैन। अब के गरौँ, मैले त रक्षा गर्नु पर्यो यिनीहरूलाई, विषले त्यस्ता प्रकारले पीडित भएका छन् भन्ने कुरा। अब प्राणैस्वै प्राणिन पान्ति साधव क्षणभङ्गुरैः बद्धवैरेषु भूतेषु मोहितेषु आत्ममायया भन्नु। अब किनभने साधुले के गर्छ, सज्जनले क्षणभङ्गुरैः स्वै प्राणैः, यो प्राण पनि नष्ट हुनेवाला हो, यो क्षणभङ्गुर प्राणद्वारा साधव साधुजन के गर्छन् सज्जनहरू, प्राणी न प्राणीहरूलाई, यो बहुवचन हो है द्वितीय विभक्तिको, त्यस्तालाई प्राणीहरूलाई पान्ती रक्षा गर्छन्। फेरि के गर्ने, अब बद्ध वैरेषु भूतेषु, परस्परमा यिनीहरू वैरभावै गर्दैछन्, गर्नेवाला पनि छन् गर्नेवाला, यी दैत्य र दानवको यस्तो बद्ध वैर यिनीहरू मोहितेषु, यिनीहरू मोहित भए हेर त कसको आत्ममाया, प्रभुको मायाले। अब उनले त यहाँ त भगवान्लाई शिरोपर धारण गर्नुभयो नि त, आत्ममाया त्यो त भगवान्को मायाले यिनीहरू बद्ध वैर इत्यादि गर्न लागे। तर जे होस् साधु भएर आफ्नो प्राण दिएर पनि प्राणी नपान्ती, आफ्नो प्राणै दिएर पनि प्राणीहरूलाई रक्षा गर्नुपर्छ भनेपछि चाहिँ यहाँ के गर्नुभयो भने शिवजीले अब आत्ममाया साधव, म त साधु मात्रै हुँ भनेपछि त सेवकै हुँ भगवान्को भन्ने भाव चाहिँ यसले दर्शायो। प्राणैस्वै प्राणिन पान्ति साधव क्षणभङ्गुरैः बद्धवैरेषु भूतेषु मोहितेषु आत्ममायया भन्नुहुन्थ्यो। त्यो पनि सक्यो। पुंस कृपयतो भद्रे, हे भद्रे, हे प्यारी, हे कल्याणी, पुंस कृपयतो र भद्रे सर्वात्मा प्रियते हरि। अब पुरुषको कृपयतः पुंस, त्यस्तो प्राणीलाई कृपा गर्नेवाला पुरुषको चाहिँ के हुन्छ भने हरि सर्वात्मा प्रियते, भगवान त सर्वात्मा हुनुहुन्छ, त्यस कारणले भगवान अत्यन्त प्रसन्न हुनुहुन्छ कृपा गरो भने, त्यो कृपा गर्नेवालालाई। भनेपछि अब हरौ प्रीते भगवती हरौ प्रीते, भगवान हरि प्रसन्न भए सदामा के हुन्छ, सचराचर अहम प्रिय, सम्पूर्ण चराचरले सहित भएर म खुसी हुन्छु। अब हरिको चाहिँ त्यस्तो प्रसन्नताको लागि अब कृपा गर्नुपर्छ दुखी दाखीलाई, यिनीहरू दुःखमा परेका छन् भन्ने कुरा हो। अब यहाँ हरौ प्रीते भगवती, भगवती हरौ प्रीते सती सचराचर अहम प्रिय, म खुसी हुन्छु। प्रिङ प्रीतौ प्रिय तस्मात्, यस कारणले इदम करम अहम भुञ्जे, हेर त प्रजानाम प्रजाहरूको स्वस्ति अस्तु, मेरा तर्फबाट प्रजाहरूको कल्याण हुन्छ भने यो विष म पिलाइदिन्छु, पिन्छु, अब उनीहरूलाई रक्षा गर्छु। तस्मात् इदम करम मुञ्जे प्रजानाम स्वस्ति रस्तु मे भन्नुहुन्छ। अब फेरि यही कुरा श्री शुकदेव स्वामीले परीक्षित राजालाई बताउनुहुन्छ। एवं आमन्त्र्य भगवान भवानीम विश्वभावना, अब विश्वपालक भएका ती शङ्करले के गर्नुभयो भगवान, अब भवानीम भनेकी सतीलाई एवं यस्ता प्रकारले आमन्त्र्य सल्लाह गरेर, आमन्त्रण गरेर अर्थात् सल्लाह गरेर अनि तद्विषम जग्धम आरभे, अब त्यो विषलाई पान गर्नको लागि आरम्भ गर्नुभयो। तर उनले पनि रोकिनन्। किन रोकिनन्? प्रभावज्ञ अन्नमोदत, अब शङ्करको प्रभाव यस्तो छ भन्ने जानेर पनि उनले अन्नमोदत, त्यो उहाँको कुरालाई के गरिन्, अनुमोदन गरिन् अब ती सती देवीले। अनि त्यस पछाडि के गर्नुभयो, तत करतलीकृत्य व्यापी हालाहलम विषम, आफ्नो हातमा लगाएर न करतलम अकरतलम सम्पद्यमान इति करतल्लीकृत्य भयो है यसको विग्रह। अब त्यस्तो करतलमा राखेको थिएन तापनि अब त्यसलाई प्राप्त गरे, हातमा राखिदिए। कस्तो त्यो विषम व्यापी विष व्यापक त्यो छरिएको सबैतिर त्यसले दुःख दिएको त्यो हलाहल विषलाई हातमा राखे र के गर्नुभयो महादेवले? भूतभावन त छँदै थियो नाम, कृपया अवक्षयत यत भयो यन भयो, अनि उता मकार पर भएमा तको नहुन्छ केटा। अवक्षयत, अवक्षयत भन्नु पर्यो यहाँ पदच्छेदन गर्दा। अवक्षयत महादेव कृपया भूतभावन तस्यापि दर्शयामास स्ववीर्यं जलकल्मष। तस्या त्यसो तिनको पनि के भयो त? जलकल्मष स्ववीर्यं दर्शयामास, आफ्नो पराक्रम आफ्नो चाहिँ त्यो जो तेज हो त्यो उहाँले देखाइदिनु भयो सम्पूर्ण। अब दर्शयामास भनेको त प्रेरक हो, यो देखाइदिनु भयो सबैलाई, लु मैले यसरी ग्रहण गरेँ भनेर घाँटीमा यच्चकार गले नीलम तच्च साधुर विभूषणम, गलामा चाहिँ उसलाई लगेर रोकिदिनु भयो र नील तत् नीलम साधो विभूषणम। अब साधुको साधु थिए नि त, अब साधु भगवान्का भक्त, शिवजी भक्त, अनि उहाँको भूषण भयो, गलामा गएर नीलकण्ठ नाम भयो। अब तपेन्ते लोक तापेन साधव प्रायसो जना, किनभने लोक तापेन भनेको चाहिँ लोकहरूलाई दुःख पर्नाले, दुःख पर्यो भने त्यसको कर्मले साधुहरू प्राय गरेर के गर्छन् त्यस्ता साधु जना तप्यन्ते, आफू नै दुःख पाउँछन्। हेर त अब त्यो विष खाएर चाहिँ अरूलाई रक्षा गर्नु क्या हो त्यो तप्यन्ते, त्यसो गर्छन् साधु सन्तले। किन चाहिँ यहाँ राख्नुभयो त भगवान् शङ्करले? लानु नि भित्र चाहिँ पेटतिर,
हृदयमा भगवानको निवास हुने हुँदा उहाँ लग्नु भएन।
कुरा त्यो हो। अनि फेरि जिब्राइमा राख्नु नि त, जिब्रोमा चाहिँ किन राख्नु भएन?
गहना बनाएर अरूलाई देखाउनु थियो नि त।
होइन, जिब्रोमा नराखेको चाहिँ भगवानको नाम उच्चारण गर्न, राम राम यति गर्नलाई बाधा पर्छ भनेर अनि त्यो उहाँले त्यहाँ राख्नुभयो। अब त्यहाँ राख्दा हुँदै पनि फेरि के छन् त, अब एउटा नसै बिग्रियो भने पनि एउटा नसाले चाहिँ म नाकबाट फेर्छु नि, इँटा र सुषुम्ना ती दुईटा नसा त यताबाट आउँछन्, त्यो एउटा बिग्रे पनि एउटा त छ, उही एउटा के जाति त्यो झिकेर अर्काको लान्छन् नि, एउटा उसले बाँचे जस्तो हो, त्यस्तो हुन्छ भनेर एउटा भाव है, भाव के झिकेको मान्छे पनि बाँच्छ, एउटा त्यो आन्द्रै बिग्रियो त्यो बिख्ले भने पनि एउटा त रहन्छ नि भनेर अब उहाँले यही घाँटीमा राख्नुभयो।
किडनी किडनी।
अनि हो त्यस्तो गर्नुभयो, साधु भूषण भयो।
साह्रै राम्रो भाव रहेछ।
भाव त त्यस्तै हो। अब भाव हुन्छ निशम्य, अब निशम्य कर्म तत्समोर देवदेवस्य मिडुष प्रजा दाक्षिणी ब्रह्मा वैकुण्ठ ससंसिरे। त्यस्तो कर्म गर्दा कसले प्रशंसा गर्दैन? हेर त्यहाँ निशम्य दृष्ट्वा तत्सम्भो देवदेवस्य सम्भो, त्यस्तो कर्म। फेरि मिडुष, यो पनि विशेषण हो। मिडुष भनेको रक्षा गर्नेवाला। अब त्यस्ता प्रकारका समूहको त्यो कर्म देखेर प्रजाहरू पनि छक्क परे, प्रशंसिरे, उनीहरूलाई प्रशंसा गरे। दाक्षायणी सती पनि प्रशंसा गरिन्, ब्रह्माजी पनि खुसी भए, प्रशंसिरे। ती सबै मिलेर वैकुण्ठ विष्णु भगवान पनि खुसी हुनुभयो। अब यस प्रस्कन्नम पिबत पाणेर यत्किञ्चित जगृह के स्मतत् जगृह स्मतत् भयो। वृषिकाहि विषौषध्यो दण्डसुकाश्च ए परे ए अपरे। अब पिबत पाणे यत्किञ्चित अब खसो है, प्रस्खन्नम भनेको च्युतम। अब हातमा करित अलिकृत्य भनेपछि त्यो भेग त्यहाँबाट अलिअलि थोपा थोपी चुइयो, यत किञ्चित किञ्चित भन्यो। त त्यो चाहिँ के गरे जगृह स्म कसले ग्रहण गरौँ त भन्दा खाए भन्दा बिछीले खायो है, सर्पले खायो। अनि विषौषध्यो विषैला औषधिहरू यी वृक्षहरू कोही कोही विषैला छन्, तिनीहरूको पात खायो भने पनि मर्छन्।
गान्टेहरू होला नि,
वृक्षमाथि परेछ नि,
गान्टे आदि परे होला नि,
वृक्ष पनि
विष वृक्ष नि हुन्छ होला गुरुजी, विष वृक्ष।
विष वृक्षै हुन्छ। त्यो विष वृक्षले अझै पनि बाधा गर्छ भने। अनि दण्ड
अम्लाका कापबाट रस आएछ कि क्या हो, एक दुई थोपा उँधो पिउँदा पिउँदै
उँधो झरो
गान्टे भयो, अँगेरी भयो, यस्ता वृक्षहरू विषय।
ओ त्यस्ता हुन् नि त। दण्ड सुखा
यहाँ यता यो मुक्ति क्षेत्रतिर जाँदा चाहिँ एउटा विषका मसिना मसिना पोथ्रा हुँदो रहेछन्। त्यो हिँडेका बेलामा हावा लाग्यो र त्यो अलिकति त्यो जोगिन सकेन भने त मान्छे पुर्लु पुर्लु लड्दो रहेछ त्यो हावाले।
त्यसको पत्ता खायो भने लड्छ नि, मर्छ। यो एउटा धोक्रे फुल हुन्छ नि,
हजुर डाक्टर,
हो त्यो पनि त त्यो त्यही हो, विषैले हो, विषैले।
विषैलो, विषैलो
दण्ड सुकाश ए अपरे। अब यो दण्ड सुकाश भयो है, यी दण्ड सुखहरू। अनि हो यस्तै यस्तै प्रकारले अपरे जीवा दण्ड सुकाश। अब अरू अरू ए अपरे जीवा दण्ड सुकाश, यो चले त्यहाँ काटो फेरि ती दण्ड सुखहरू पनि
दण्डसुख भन्नाले डाँसहरू परे,
डाँसहरू त्यस्ता हुन्छ नि, मौरी नै भयो। अब त्यो एउटा हुन्छ नि
झिँगो पनि होला हौ,
होला, त्यो पनि किरा पार्छ नि त,
मच्छट
विष फैलाउनेवाला
विष भयो हो त्यो इत्यादि
माछा पनि हो, झिँगो हो नि, झिँगो एक नम्बर हो।
झिँगो हो नि, अलिकति विष फैलाउँदैन नि झिँगाले।
हो। अनि फेरि त्यो बछ्यौँ हुन्छ नि एउटा फेरि,
यस्ता प्राणी पनि परे।
यी सबैले गएर चाटेछन् नि त्यहाँ,
चुहिएका बेला भेटेछ।
अब ती भेटे नि।
भेटेछन्। फेरि मरेन छन् त यिनीहरू चाहिँ के भएर नमरेका?
अब
त्यसो गर्दा त यो एमाजोनको जङ्गलमा त त्यतैबाट आउनु भएछ कि क्या त शिवजी?
होइन
त्यहाँ त यस्ता यस्ता वृक्ष छन् कि त्यो परबाट त्यो अजिङ्गरले ताने जस्तो गरेर ब्लड तान्ने वृक्ष पनि छन् नि त। यहाँ छेउमा गएको जनावर त ब्लड सुकेरै मर्छ।
होइन, त्यो यसो नि, त्यो मर्ने थिए, त्यो भगवान् कालरूप हुन् नि त, म भगवान्ले चिताउनु भएन तिनीहरूलाई, लु त्यसै गर भनेर।
यहाँनिर नि गुरुबा यो समुद्र मन्थनको सारा टाकटुक्कै सबै अभिभार अब
हजुर।
भगवान्ले लिनुभयो।
भगवानले लिएको छ। अस्ति अब उहाँ मन्दराचल लिएर आउँदा आउँदै सकेन, भगवान आएर उचालेर गरुडलाई बोकाएर ल्याएर त्यहाँ राखिदिनु भयो। मन्दराचल डुब्ने भयो, डराउनु थाल्नुभयो। यो विष निस्किँदा चाहिँ किन भगवान चाहिँ पछाडि सरेर शङ्करपट्टि यो भिडाउनु भएछ?
त्यहाँदेखि माथि उँभो उठ्यो। ए होइन, काम त दिनु पर्यो नि शङ्करलाई पनि। अब ऊ अलिक अब ऊ कतितिर गर्नु हौ, म मेरा भक्त हुन्, अब यिनले पनि गर्नु योग्य छ।
अर्को शङ्करको भोग्य विषय पनि होला जस्तो।
अब किनभने तपोबलले त्यो शक्ति पनि देखाएको, योगेश्वर हुन् नि त ऊ, योगेश्वर हुन् नि त शिवजी हो।
प्राचीन शक्ति तपोबलले एउटा महिमा बढाइदिन।
त्यो वैष्णवको कति तागत रहेछ, भगवान्का भक्तको तागत कति हुँदो रहेछ भन्ने पनि त अब भयो नि त।
विष पनि पचाइदिने।
विष पनि पचाइदे उनले भन्ने कुरा हो नि त। यो एउटा दृष्टान्त
तर यो प्रसङ्गलाई
देवता र दैत्यहरूको शक्तिको तुलना पनि गर्नु थियो होला, उनीहरूलाई पनि उनीहरूसँग कति शक्ति छ त भन्ने कुरा पनि
गरेको हो त्यो
त्यो गर्नु थियो।
यो प्रसङ्गलाई गहिरिएर हेर्दा त भगवानहरूले अब देवताहरूले नगरेको त होइन नि। हुन त यत्रो हेर्नु त त्याग शङ्कर, भगवान शङ्करको त्याग
होइन हो, त्यो हो।
हो नि।
42 श्लोकमा हेर्नु न, कृपया भूत भावना।
कृपया भूत भावना, भूत प्राणीहरूको भावना
हो, साह्रै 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 गरेको। अब यो शङ्करले गर्दै गरेको जस्तो प्रकृतिको कार्य अहिले हामीपट्टि घटाएर कल्पना गरौँ त साहस गर्दैनौँ नि हामीले।
होइन। जब भगवान लीला गर्नलाई यो पृथ्वीमा आउनु हुन पहिले तिमीले यो कुरा गर्नु, म यसो गर्छु भनेर त भगवानले पहिल्यै भनेको हुँदा, अनि यतापट्टि के राम अवतारमा पनि त तिमीले के सहायता दिन्छौ भनेको छ रामायणमा। म अब के भन्नुहुन्छ त्यही दिन्छु, त्यसो भए तिमी बाँदर भएर आऊ यस्तो भनेर भगवान्ले भनेको। तर त्यो पनि किन भन्दा नारदले श्राप गरेको थियो भगवान्लाई, बाँदरको सहायता नलि नहोस् भनेर। अब नारद, यो कथा लामो छ कि अब त्यो कोही भन्दै गरौँला। नारदको श्राप। फेरि सीतालाई किन चाहिँ रावणले हरो, तिम्रो पनि यस्तै गरेर चाहिँ स्त्री हराएपछि तिमीले दुःख पाउनु पर्ला, स्त्रीको लागि खोज्नु पर्ला, त्यो दोडा। अर्को त्यो राजाको छोरा भएर जन्मिनु पर्ला तपाईँले, नारदको श्राप। किन भन्दा एक ठाउँ नारद चाहिँ ठुला भएछन् नि, अब अहङ्कार काम क्रोध जित्न नसक्ने, मैले जितेँ भनेछन्।
अनि भगवान्ले मायाले के गर्नु अब त्यसो भन्यो भने तपस्या गर्न गए। तपस्या गर्दा हुँदी अनि इन्द्रले पठाए कामदेव र अप्सरा गएर अनि उनीहरूले सकेनन् तपोभङ्ग गर्न। अनि हारेपछि लु तपाईँदेखि म हारेँ भनेर कामदेवले ती नारदको पाउ परे। अनि त्यहाँबाट चाहिँ लु म त सिद्ध भएँ भनेर नारद ऋषि त्यहाँबाट गए कैलाशमा। कैलाशमा जाँदा शिवजी हुनुहुन्न थियो। अनि पार्वतीलाई त्यहाँ सोध्न लाग्नु, खोइ त भन्दा ए त्यहाँ चाहिँ के गर्नुभयो भने शङ्करले उच्च आसनमा राखेर पूजाआजा गरेर लु अब रामायण पढ्नुपर्छ भने होइन म त नि अब शङ्कर भगवान् तपस्या गर्न गएको थिएँ, मेरो पाउमा चाहिँ कामदेव कति गर्दा कसैले नसकेको कामदेवलाई बस गर्न, कामदेवले मलाई चाहिँ साष्टाङ्ग मेरो पाउ परेर भागो भन्ने छन्। हेर्ने है, ए त्यसो हो, त्यसो भए यो कुरा चाहिँ नगर्नु है नारद, मलाई गरिहाल्नुभयो भन्नुभयो शङ्करले। ए उनलाई त हुन्छ भने बिदा मागे, झन् फटफटी भयो। अनि राधा वैकुण्ठमा गएछन्। राधा वैकुण्ठ
शङ्करबाट पनि अनुमोदन भयो भन्ने बुझे क्या?
बुझे, ऊ खुसी भए। अनि त्यहाँबाट गए भगवान्सँग, अब धेरै टाइममा पो दर्शन भयो है, तपाईँ त विरक्त शिरोमणि हुनुहुन्छ, आउनुहोस् भनेर भगवान्ले आसन राखिदिनु भयो। आसन राखेपछि फुरुक्क पर्नुभयो। फेरि भगवान्ले त मलाई आसन दिएर चाहिँ मलाई यस्तो पुष्पमाला ग्रहण गराउनु भयो, कति सम्मान गरे, म चाहिँ हो भनेर चाहिँ अनि अलिकति नाति मानिता भन्छ नि हाम्रो गीतामा, कहाँ हो अतिमानी भयो चाहिँ, न अतिमानिता हुनुपर्नेमा नाति मानिता अझ बढे।
हजुर, नाति माने तपाईँ
अनि त्यहाँबाट हिँडे, लु अब म गएँ भनेर हिँडे। हिँड्दै हिँड्दै जाँदा भगवान्ले माया गरिदिनु भयो। एक ठाउँमा राजाको ती कुमारीहरूको स्वयंवर रहेछ, त्यहाँ यसो च्याउन पुगे। अनि त्यहाँ के को यो सभा भनेर सोद्धा हुन्थे राजाले भन्ने, अब यहाँ चाहिँ मेरी छोरी छन्, यहाँ के गर्नु पर्यो भने अब यो स्वयंवर हुन्छ, धेरै राजाहरूका छोराहरू राजाहरू बोलाउनु पर्छ, राजकुमारहरू, जसले राम्रो को राम्रो मान्छिन् मेरी कन्याले त्यसैलाई पुष्पमाला अर्पण गर्छिन् भनिदिनु भएछ राजाले। कहिले हो त भनेछ नारदले, फलानु तारिक बताए। अहो राम्रो पो हुनुपर्ने रहेछ भनेर अनि त्यहाँबाट फेरि भगवान्लाई भेट्न गए नारद। लु मलाई राम्रो पारिदिनु पर्यो भनेर सुनाए। हुन्छ
अघि पहिले भनेको कुरो बिर्से।
बिर्से नि, त्यो त माया हो नि त, यहाँ कहाँ आउँछ नि, यहाँ आत्मा माया परमात्माको मायाले बिर्से। राम्रो चाहिँ अनुहार भनेपछि भगवान्ले ए मेरो त भक्त काम र क्रोध यस्तो छ, हेर आशा गरेको कामना, गीताकै कुरा आउँछ है अहिले। अब कामना भनेपछि हुन्छ भनिदिनु भयो, उनलाई चाहिँ बाँदर मुखै पारिदिनु भयो भगवान्ले, तथास्तु भन्नुभयो तर बाँदरको मुख भयो। अनि उहाँ गएर अब स्वयंवरमा बस्नुभयो, वरिपरि अरू राजाहरू छन्, ऊ चुप्प लागेर बस्नुभयो।
यो नारदसँग नुहाएका ठाउँमा ऐना चाहिँ रहेन रहेछ क्या?
कसले अब उ गर्ने के नै थियो त्यो, हतार हतार गयो नि उसले, मन चञ्चल भइगयो नि त्यो राजाकी छोरी देखेर, पहिल्यै पनि यसो दर्शन त गर्न पाएँ नि। अनि त्यहाँबाट त्यो माया भन्ने के थाहा, त्यहाँ जाँदा अनि भगवान् पनि अर्को रूप लिएर जानुभयो त्यहाँ नि, सुन्दर भएर। अनि को राम्रो छ भन्दा हुँदै भरे ती कन्याले भगवान्लाई नि माला पहिराइदिए। अनि त्यहाँबाट सुइया लिएर हिँडिजानुभयो भगवान् ती राजकुमारीलाई। अनि अरू हाँस्न थाले राजाहरू, तँ पनि बाँदर मुखे कहाँ चाहिँ आइस, के राजा कि छोरी चाहिँ उ गर्न भनेर त्यहाँ हँसी गरे। भरे यसो अनुहार हेर्दा छैन नि, अब के गर्नु, बाँदरको मुख छ। ए मलाई पो यसो गरेर छ, म त त्यत्रो तपस्या गरेर कामदेवलाई पनि मैले चाहिँ बसमा पारेको अब भनेर अनि त्यहाँबाट चाहिँ रिसाउँदै गए भगवान्तिर। जाँदा जाँदै पर जाँदा बाटामा यतापट्टि सत्यभामा, यतापट्टि अब लक्ष्मी भनौँ, लक्ष्मी र अनि तिनै राजकुमारी लिएर ट्याक्क उभिनुभयो भगवान्, राजकुमारै जस्तो छन् हेर। ऐ पर्खी पर्खी, तैँले चाहिँ यो केटी किन चोरेर ल्याइस्, मैले बिहे गरौँ भनेर चाहिँ अनि भगवान्सँग रिसाए नारद।
अनि यसो गर्दै गर्दै जाँदा मेरी चाहिँ एउटा पनि नहुने, दुईपट्टि लिएर बस्थ्यौ त म श्राप दिन्छु भने। दिनुहोस् भन्नुभयो भगवान्ले। अब भगवान् भन्ने थाहा छैन, दिनुहोस् भनेपछि अब तिमीलाई राजाको जस्तो राजाको छोरो हुनु परोस्, अर्को चाहिँ बाँदरको जस्तो मेरो मुख चाहिँ बाँदरको बनाइदिएपछि ए बनाइदिएको त्यो छैन, तिमीलाई चाहिँ यसरी मैले आँटेकी कन्यालाई हरण गरेर ल्याएपछि अब तिम्री त्यो कन्या पनि अर्को जन्ममा होस्, अब अर्काले लैजाओस्, अनि दुःख परोस्, घुम्नु परोस् जङ्गल जङ्गल। अनि अर्को चाहिँ भन्नुभयो यिनै बाँदरको सेवा गरेर मात्रै काम चाहिँ सफल होस् भनेपछि भगवान्ले ट्याक्क आफ्नो चतुर्भुज रूप धारण गरेर फ्याट्ट देखाइदिनु भयो। यतापट्टि चाहिँ भूदेवी, यतापट्टि लक्ष्मी देवी पो छन् है भरे त लो भनेर नारद रोए। अब अनि गर्दै गर्दै जाँदा भगवान्ले भन्नुभयो तिमी माया जित्छु भन्थ्यौ नि, खोइ यही हो जितेको? काम क्रोध तथा लोभ तस्मात् एतत्त्रयं त्यजेत। हेर त अब काम पनि कामदेवलाई जिते भन्ने, क्रोध पनि अब यी रिस त अहिले रिस गर्दै आयो मलाई, यो पनि भयो।
हजुर।
अनि काम क्रोध तथा लोभ, यो राजकन्यामा किन लोभ गर्यो भनेपछि अनि काम क्रोध तथा लोभ तस्मात् एतत्त्रयं त्यजेत, यो चाहिँ छाड्यो भने मात्रै मेरा भक्त हौ, नभए हुन सक्दैनौ भनेपछि अनि फेरि तपस्या गरेर भगवान्का परम भक्त भए नारद। यो कथा छ कि अब त्यस्तै हो।
होइन, तर नारदले त्यो भगवान भनेर नजानिकन पनि त फटा भस्माओस् भन्ने खालको चाहिँ दिएनछन्, दिन चाहिँ श्राप
होइन यसो नि, म फर्काउँछु भन्दा मेरो इच्छै त्यो हो, तिमीले फर्काउनु पर्दैन, म मेरै इच्छाले यो भएको भनिदिनु भयो नि भगवान्ले। अन्त्यमा त कृपा गर्नुभयो भगवान्ले। हो त्यसो हुँदा जति जति पनि भक्तले त्रुटि गरो काम भने भगवान्ले सफल गरिदिनुहुन्छ। बरु आफूले चाहिँ श्राप लिएर पनि भगवान् आफूले दुःख पाएर भनिएको छ नि त अघि यहाँ कहाँ कुन श्लोकमा यहाँ शिवजीले, हो त्यस्तै हो। यो धेरै कथाहरू त्यस्तै हो। अब यो र श्रीमद्भागवते महापुराणे पारमहंस्यां अष्टमस्कन्धे अमृतमथने नाम दशम कति अरे सप्तमोध्याय। हरे नमः। श्रीमन्नारायण हरि शरण।
जय श्रीमन्नारायण।
जय श्रीमन्नारायण। नारायणान्त सकलाश्च देवा ब्रह्मादयोऽपि तदनु प्रविष्टा तस्मिन् शरीरे सकलं हि विश्वं तस्मात् परं तत्त्वमहं।